म जति सक्यो म नेकपा एमाले कमजोर बनाउने प्रयास गर्छु र उहाँहरू जति सकिन्छ एकीकृत समाजवादीलाई अब समाप्त गर्ने यो खेल खेल्नै पर्छ क्या।
अनि यसमा एकीकृत समाजवादी पार्टी अब यो सकिन्छ। यो किन सकिन्छ भन्दाखेरि माधव कुमार नेपालले यसको औचित्य पुष्टि गर्न सक्नु भएन। यो किन उहाँले अर्को पार्टी बनाउनु भयो भन्दा आफूलाई सम्मान कम भएको हुनाले उहाँले चाहिँ नि सम्मान प्राप्तिको लागि बनाउनु भएको थियो। सम्मान प्राप्ति पनि नहुने भयो, जनताले विश्वास नगरेपछि के सम्मान प्राप्ति हुन्छ? एमालेमै सम्मान थियो उहाँको। अब मुख्य रूपमा चाहिँ नि उहाँले आफूलाई जस्टिफाई गर्न सक्नु भएन, त्यस कारणले यो पार्टी सकिँदैछ। एउटा कुरा एमाले लाग्नै पर्दैन, यो आफै सकिने पार्टी हो यो।
सरकारमा जाने, सरकारको नेतृत्व गर्ने र आफूसँग जोडिएका जति इस्युहरू छ, केसहरू छ, त्यसलाई केही समयको लागि भए पनि छोप्ने कुरा, हिसाब मिलान गर्ने कुरा भन्छ नि।
यति धेरै प्रदेशहरू किन चाहियो वा प्रदेश तहको सरकारै किन चाहियो नेपाल जस्तो सानो देशमा? उत्तर प्रदेश एउटा स्टेट छ, त्यहाँ चाहिँ नि नेपालभन्दा भूगोलमा 2 गुणा ठुलो अनि त्यस जनसङ्ख्यामा चाहिँ नि 8 गुणा ठुलो, त्यसमा एउटा प्रदेश भएर चलिरहेको छ भने हाम्रो एउटा देश चाहिँ नि यो प्रदेश प्रादेशिक संरचनै चाहिँदैन।
नमस्कार, कार्यक्रम जनपैरवीमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। लामो मौनता तोड्दै संसदका दुई ठूला प्रमुख राजनीतिक दलहरू काङ्ग्रेस र एमाले गत असार 17 मा एउटा महत्त्वपूर्ण सहमति गरे। सिद्धान्तत संसदीय प्रणालीमा यसरी पहिलो र दोस्रो दल मिली सरकार बनाउने विषय सान्दर्भिक होइन। संविधान संशोधन र स्थिरता र विकासका लागि भन्दै काङ्ग्रेस र एमालेको गठबन्धन बनेको छ। अब काङ्ग्रेस एमाले गठबन्धन सामु पाइलै पछि चुनौतीका चाङ छन्। यो चुनौती सामना गर्न सत्ता गठबन्धन सक्षम होला त? सत्ता समीकरण कति टिक्ला? नेपाल राजनीतिक अस्थिरताका लागि विश्व च्याम्पियन भन्ने शीर्षकमा फ्रान्सको दैनिक समाचारपत्र ल मोन्दमा प्रकाशित लेखले देशमा सबै पक्ष र आयाम कमजोर तथ्यलाई उजागर गरिदिएको छ। 2046 सालदेखि नै हामी विकास, समृद्धि, स्थायित्व, कानुनी राज, विधिको शासन र भ्रष्टाचार मुक्त समाजका कुरा गरिरहेका छौँ। तर आजसम्म पनि यी कुराहरू पुरा हुन सकेका छैनन्। यसमा को कति जिम्मेवार? काङ्ग्रेस एमालेको सरकारले अहिले देखिएको तमाम समस्या समाधान गर्न सक्छन् त? आजको छलफल यसैमा केन्द्रित हुनेछ। आज हामी यो विषय र समग्र अहिलेको राजनीतिक परिदृश्यलाई केन्द्रमा राखेर छलफल गर्छौँ र आजको छलफलमा हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पार्टीका प्रमुख सचेतक मेटमणि चौधरी, त्यसै गरी नेकपा एमालेका पोलिट ब्युरो सदस्य खिमलाल भट्टराई, त्यसै गरी नागरिक शक्ति नेपालका अध्यक्ष देब प्रकाश त्रिपाठी। उहाँहरू तिनैजनालाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई कार्यक्रममा।
धन्यवाद।
म कार्यक्रमको प्रारम्भ चाहिँ मेटमणि सरबाट गर्न चाहन्छु। जस्तो तपाईँले चाहिँ अलि अगाडि भनौँ न असार 28 भन्दा अगाडि असार 28 गते चाहिँ देउबा प्रधानमन्त्री बन्दै हुनुहुन्छ, यो ठोकुवा भन्नुभयो। तर अहिले पछिल्लो समय फेरि तपाईँले अर्को कुरा भन्न थाल्नु भएको छ कि यो सरकार 4 महिना पनि टिक्दैन, उद्घोष गर्दै रहनु भएको छ। तपाईँको अगाडिको भविष्यवाणी त फेल भइसक्यो, यो असफल हुने र फेल हुने भविष्यवाणी किन गर्नुहुन्छ?
मैले गरेको भविष्यवाणी ठिक छ, फेल भएको छैन, फेल हुनु पनि हुँदैन, किनकि हामीले बोल्ने भनेको नेपालको संविधानलाई टेकेर संविधानको संवैधानिक व्यवस्था अनुसार हामीले बोल्ने हो, त्यसमा टेक्ने, त्यसमा समाएर बोल्ने हो। हामीले नेपालको संविधानको 76 को 2 धेरै पटक अभ्यास गरिसकेका छौँ र त्यो अभ्यासबाट हामीले फेरि अब अगाडि बढ्नुपर्छ, अगाडि बढ्नै पर्ने ठाउँमा हामी पुगेका छौँ। यद्यपि फेरि पनि सर्वोच्चमा मुद्दा छ, त्यो मुद्दाको फैसला आउन बाँकी नै छ र कहिलेकाहीँ के भइदिन्छ भने राष्ट्रपति, अब राष्ट्रपतिले डिक्लेयर गरेकै कारणले यो सरकार बनेको छ।
त तपाईँले भनेको चाहिँ अघिल्लो भविष्यवाणी मैले तपाईँलाई भनेको चाहिँ अब देउबा चाहिँ 76 को 2 अनुसार प्रधानमन्त्री बन्नुहुन्छ, केपी शर्मा ओली चाहिँ बालकोटको बादलबाट हेर्ने मात्रै हो भनेर तपाईँ भन्नुहुन्थ्यो।
होइन होइन, 76 को 2 अनुसार भने 76 को 3 अनुसार, 76 को 3 अनुसार लार्जेस्ट पार्टीको हैसियतले दुईको अभ्यास हामीले गरिसकेपछि दुईको कामयाबी जुन थियो त्यो सकिसकेपछि हामी तिनमा जानै पर्छ।
तपाईँको भविष्यवाणी कसरी मिल्यो र?
तिनमा जानुपर्ने अवस्थाको सिर्जना राष्ट्रपतिले गर्नै पर्थ्यो संवैधानिक व्यवस्था अनुसार। तर उहाँ पनि अब को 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 अब उसमा पर्नुभयो, प्रभावमा पर्नुभयो, प्रेसरमा पर्नुभयो, फेरि संविधानको क्षेत्रको दुईलाई आह्वान गरिदिनुभयो।
भनेको त यो सरकार वैधानिक ढङ्गले बनेको छैन, तपाईँको निष्कर्ष यो होइन त?
कहाँ बन्ला? होइन होइन, अहिले पनि सर्वोच्चमा मुद्दा छ। र दोस्रो कुरा, यो संवैधानिक व्यवस्था अनुसार सरकार बनेकै छैन, त्यो कारणले हामीले त्यो खालको घोषणा गरेको हो।
ठिक छ, म तपाईँको आउँछु, म आउँछु। जस्तो अब खिमलाल सर, तपाईँका जस्तो यो जस्तो प्रधान अलि अगाडि प्रचण्डले एउटा कुरा भन्नुभएको थियो कि सरकार सुशासनको मामिलामा काम गर्दा गर्दै यो फाइल खोल्ने डरले चाहिँ सरकार ढालियो र भ्रष्टहरू मिले भन्ने, उहाँको भ्रष्टहरू मिले भन्ने भाषा प्रयोग गर्नुभएको छ र यो कुरा चाहिँ बच्चालाई पनि थाहा छ, यो भाषा उहाँले प्रयोग गर्नुभएको छ। अनि पछिल्लो समय चाहिँ बेसन झा पक्राउ पर्ने प्रहरी अधिकृतलाई सरुवा गरेको यो परिदृश्य हेर्दाखेरि चाहिँ उहाँले भनेको कुरा मिल्छ क्या हो?
उहाँको के भन्दाखेरि एउटा पिर पोख्नुभयो भन्ने लाग्छ मलाई। उहाँलाई पिर पर्यो, त्यो पिरको अभिव्यक्ति उहाँले दिनुभयो। र यो सरकार निर्माण हुँदै गर्दाखेरि यो राष्ट्रमा बनेको एउटा परिस्थिति हो। यो सुशासनको लागि, स्थायित्वको लागि, विकास र समृद्धिको लागि, बिग्रेको अर्थतन्त्रलाई एउटा ट्र्याकमा ल्याउनको लागि यो सरकार बनेको हो। त्यसको साथमा अरू कुराहरू पनि छन्, अन्तर्राष्ट्रिय सम्बन्धहरूका कुराहरू छन्। यसलाई चाहिँ एउटा सही दिशामा हिँडाउनका लागि यो सरकार बनेको छ। र यो सरकार बन्नुको पछाडि स्वयं प्रचण्डजीको व्यवहारले पृष्ठभूमिमा काम गरेको छ। स्थायित्व आजको आवश्यकता हो
अहिले पनि अदालतमा मुद्दा छ र यो सरकार चाहिँ वैधानिक ढङ्गले बनेको छैन भनेर त मेटमणि सरले भर्खरै भन्नुभयो त।
उहाँले भन्नुभयो। तर अदालतको, सर्वोच्च अदालतको पनि यसै सन्दर्भमा नभए पनि यस्तै प्रकृतिको सन्दर्भमा चाहिँ अदालतको फैसला पनि छ, हाम्रो अभ्यास पनि छ र संविधानले एउटा व्यवस्था गरेको पनि छ। त्यसै आधारमा यो सरकार बनेको छ। र यो आजको राष्ट्रिय राजनीतिको, आजको देशको अवस्थाले हामीलाई यो बाटोमा हिँडाएको छ र यसलाई असाध्यै सकारात्मक रूपमा देशले लिएको छ, जनताले लिएको छ।
ठिक,
अब इन्डिभिजुअल कोही व्यक्ति
प्रतिपक्ष भन्दैछन् भ्रष्टाचारका फाइल खोल्न थाले पछाडि डरले यो अर्को नयाँ गठबन्धन बनाउन रातारात 12 बजे चाहिँ एमाले काङ्ग्रेस तयार भयो भन्ने चाहिँ आरोप लागिरहेको छ।
अब यसमा भ्रष्टाचारको सन्दर्भमा सुशासनको यो देशमा कुनै दल, कुनै व्यक्ति, कुनै दल सुशासनको नेता छ भनेदेखि त्यो एमाले छ र कुनै नेता छ भनेदेखि चाहिँ त्यो केपी ओली हुनुहुन्छ। मैले यो कुनै म त्यो पार्टीको एउटा कार्यकर्ताको हैसियतमा म भन्दै छैन। आज चाहिँ जति पनि फाइलहरू उहाँहरूले खोल्नुभयो, उहाँहरू फाइल खोल्नका लागि स्वतन्त्र, एकदमै स्वतन्त्र हुनुहुन्थ्यो। कुनै पनि फाइलमा सदनबाट, यो कुनै मिटिङबाट होइन, कुनै व्यक्तिगत भेटघाटमा बसेर होइन, सदनमा चाहिँ नि हाम्रो पार्टीको अध्यक्ष वर्तमान प्रधानमन्त्रीले भनेको कुरा के हो भने सबै फाइल खोल्नुहोस्।
ठिक छ, हिजो तपाईँहरू पनि सरकारमा हुनुहुन्थ्यो, म आउँछु सर, तपाईँ कहाँ आउँछु, हिजो तपाईँहरू सरकारमा पनि हुनुहुन्थ्यो, ठिक छ।
एमालेको सम्बद्ध
अब देव सर, अब मर्निङ सोज the days भन्छ होइन, कतिपय सवालमा सुरुवाती चरणमा हुन त यो हनीमुन पिरियड पनि नभइकन सरकारका बारेमा आलोचना गर्ने, बहस धेरै टिप्पणी गर्ने कुरा त्यति जायज नहोला, तर यो सुरुवाती चरणमा यो सरकारका पाइलाहरू अगाडि बढ्दै गर्दा तपाईँ चाहिँ कस्तो सङ्केत पाउनुहुन्छ यो सरकारप्रति?
धन्यवाद। कुनै पनि सरकार बन्दा, कुनै पनि परिस्थिति निर्माण हुँदा, कसैले कुनै अग्रसरता लिँदा सुरुमै नकारात्मक टिका टिप्पणीबाट अगाडि जानु उचित होइन, जबकि हामी कहाँ त्यो एउटा रोगको रूपमा रहेको छ।
है।
कसैले देशको लागि राम्रो गर्छु भन्यो भने कति दिन पर्खिने, कति समय पर्खिने हेर्नु चाहिँ पर्छ। यो अहिलेको गठबन्धनका नेताहरू योभन्दा अगाडि पनि परीक्षा दिइसकेका नेताहरू हुनुहुन्छ, पटक पटक परीक्षण भइसकेका। त्यसकारणले एउटा सीमा सबैले आफ्नो कायम गरेका छन्। तथापि फेरि पनि हामीसँग एउटा बाध्यात्मक स्थिति के छ भने उहाँहरूबाटै अपेक्षा गरिराख्नुपर्ने अवस्था छ। त्यसै गर्दा यो प्रजातन्त्र स्थापना पछिको भनौँ या अझ 63 सालको परिवर्तन पछिको चाहिँ भनौँ, पछिको एउटा नितान्त भिन्न स्थिति हो यो। यसपटकको चाहिँ संसदका प्रमुख दुई राजनीतिक दलहरू मुख्य शक्तिहरूको बिचको समीकरण, सत्ता समीकरण भएको यो घटना चाहिँ यो विरलै हुने घटनामा पर्छ। किनभने सैद्धान्तिक रूपमा चाहिँ यो एकछिन यसमा
अझ ठेट कुरा आओस् न, जस्तो तपाईँले चाहिँ सुरुवाती सङ्केतहरू के यो सरकार या चाहिँ काङ्ग्रेस र एमाले मिल्दाखेरि जनताको अपेक्षा जे छ आज, जे कुराहरू जनताले अपेक्षा गरिरहेका छन् त्यसतर्फ इङ्गित हुँदैछ या चाहिँ यो पुरानै तरिकाले अगाडि बढ्ने सङ्केत देखिन्छ?
होइन, यसमा मैले त्यही भन्न खोजेँ, यो सैद्धान्तिक रूपमा चाहिँ यो समीकरण प्रश्न उठाउने ठाउँहरू छ सैद्धान्तिक रूपमा चाहिँ। तर यदि यो समीकरणको औचित्यतर्फ पोजिटिभली लिने हो, हेर्ने हो भने नेपालमा प्रजातन्त्र स्थापना पछिको समयमा निराशा बढ्दै गएको छ। आर्थिक कारणले, राष्ट्रको सामाजिक सद्भाव, जातीय एकतामा असर परेको कारणले, राष्ट्रिय समृद्धिको बाटो पहिल्याउन नसकेका कारणले, धेरै कारणहरूले मानिसहरूमा एउटा निराशा छ। त्यो निराशा कसले र कुन परिस्थितिमा चाहिँ चिर्न सक्छ, कसले आशा जगाउन सक्छ भन्ने अवस्थामा एउटा मलाई लाग्छ यो करिब करिब अन्तिम प्रयोग हो यो अवस्था व्यवस्थाको अन्तिम प्रयोग।
यो भनेको काङ्ग्रेस र एमालेको सत्ता समीकरण
यो अन्तिम प्रयोग हो, किनभने यसले पनि निराशाको अन्त्य गर्ने दिशा पक्रेन भने यसले त निराशा थप बढाउँछ र मानिसहरू थप अराजक हुने, विद्रोहको बाटो परिस्थिति फेरि पनि जन्मिने, फेरि पनि मानिसहरूले चाहिँ नि विकल्पको खोजी गर्ने ठाउँमा अवस्थालाई पुर्याउँछ।
के हुन्छ? तपाईँ कहाँ म आउँछु, जस्तो तपाईँले त भन्नुभएको छ, तपाईँ अब यो काङ्ग्रेस र एमालेको सरकार वैधानिक ढङ्गले बनेको छैन तपाईँको एउटा यो, र अर्को तपाईँले भन्दै गरेको चाहिँ सरकार 4 महिना पनि टिक्दैन, एमालेकै कारण या केपी शर्मा ओलीकै कारणले सरकार ढल्छ भनेर भन्दै हुनुहुन्छ। के आधारमा तपाईँले यो कुरा भन्नुभयो?
यस्तो छ, नेपालका अहिलेका नेताहरूको क्षमता हेर्नुभयो भने यहाँहरू झगडा गर्न, लडाइँ गर्न, एकले अर्कोलाई होच्याउन, गाली गर्नमा चाहिँ धेरै क्षमतावान छन्, तर यसको व्यवस्थापिकीय पक्षमा छ नि धेरै कमजोर छन्। चाहे तपाईँ 2015 सालदेखि आजसम्मको हिस्ट्री हेर्नुभयो भने 109मा 74वटा सिट काङ्ग्रेसले जित्यो, तर फुल अवधि त चलाउन सकेन। 48 सालको कुरा पनि, 56 सालको पनि, होइन भन्नाले आज
होइन, म अगाडि जान चाहिनँ, अहिले जाउँ। अहिले आजको दिनमा तपाईँ केपी शर्मा ओलीप्रति या यो सरकारप्रति अविश्वास के आधारमा तपाईँ कुन कुन कुराले गर्दा 4 महिना मात्रै डेट दिनुभएको छ?
न एउटा कुरा त यो सरकार बन्ने जुन ब्याकग्राउन्ड छ नि, यहाँहरूमाथि थुप्रै खालका प्रश्न उठेको छ। चाहे नेपालीलाई नक्कली भुटानी बनाएर अमेरिका पठाएर त्यो बापत पैसा असुल गरेका कुरा होस्, चाहे गिरिबन्धु त अदालतले फैसलै गरिसकेको छ, जस्टिफाइड नै भइसकेको छ। यो लगायत तपाईँले हजारवटा सूची तयार पार्न सक्नुहुन्छ, जुन सूचीसँग कि काङ्ग्रेसका मान्छे जोडिएका छन् कि एमालेका मान्छे जोडिएका छन्। एमालेको मान्छे होइन, एमालेको टप जो शीर्ष जो अध्यक्ष हुनुहुन्छ उहाँ नै यिनी सबै काण्डमा मुछिनु भएको छ। कुनै न कुनै तरिकाले यो सबै चिज त बाहिर आइरहेको थियो, कुनै तरिकाले बाहिर आइरहेको थियो। अदालतले जस्टिफाइड समेत गरिसकेको अवस्थामा उहाँहरूले स्केप हुन सक्ने ठाउँ थिएन। त्यसको लागि एउटा मात्रै उपाय के थियो भने सरकारमा जाने, सरकारको नेतृत्व गर्ने र आफूसँग जोडिएका जति इस्युहरू छ, केसहरू छ, त्यसलाई केही समयको लागि भए पनि छोप्ने कुरा, हिसाब मिलान गर्ने कुरा भन्छ नि, हिसाब मिलान गर्ने कुरा। यो ब्याकग्राउन्डको कारणले, यो ब्याकग्राउन्ड उहाँहरूको सरकार बन्ने कुरा हो, सरकार बन्ने ठाउँसम्म पुग्यो। त्यसैले अब खराब सोच, खराब चेत, खराब चिन्तनको साथ बनेको सरकार अनि लामो समयसम्म टिक्ला भन्ने कुरा कसैले कल्पना गर्न सक्छ?
म अलिकति खिमलाल सर, अलिकति यो प्रश्न तपाईँलाई गरेँ। हुन त यो विषयमा बहस गर्नु अहिले त्यति धेरै सान्दर्भिक हुँदैन। एउटै प्रश्न गरेँ, उहाँले शङ्का उपशङ्का उत्पन्न गराइसके पछाडि तपाईँहरूप्रतिबाट आउने त्यो किसिमको चाहिँ कन्फिडेन्स, काङ्ग्रेस र एमालेको सरकार लामो समय टिक्छ, अगाडिका उदाहरण हेर्दै गर्दाखेरि अब कम्युनिस्ट नेकपाभन्दा त 50औं वर्ष भनेको पनि हो। अब स्थिर सरकारको परिकल्पना गर्दै गर्दाखेरि पछिल्लो समयमा 5 वर्ष सरकार व्यतीत गरेको त्यति धेरै उदाहरण छैनन् पनि। काङ्ग्रेस र एमाले पुरा कार्यकाल यी दुईटा पार्टी मिल्छन् र सरकार अगाडि बढाउँछन् र तपाईँहरूले भन्ने गरेको त्यो 7 बुँदे सहमतिलाई कार्यान्वयन गर्छन् भन्ने विश्वास गर्ने आधार के?
अब यसमा के छ भन्दाखेरि चाहिँ पहिलो कुरा अङ्ग्रेजीमा एउटा भनाइ छ, बार्किङ डग सेल्डम बाइट्स भन्छ, होइन?
उहाँहरूले जे जति सुशासनको बारेमा बार्क गर्नुभयो नि, तर काम गर्नु भएन।
उहाँहरू भनेको
अघिल्लो
अघिल्लो सरकार तपाईँहरू पनि त हुनुहुन्थ्यो नि,
सरकारमा जे जति कामका कुराहरू त्यसमा सम्बद्ध जो आज बोल्दै हुनुहुन्छ नि, त्यति बेला पनि हाम्रो भनाइ चाहिँ त्योभन्दा अगाडि पनि काङ्ग्रेस र उहाँहरू सरकारमा हुँदाखेरि पनि हाम्रो भनाइ एउटै थियो। हामी सरकारमा हुँदा र उहाँहरूले नेतृत्व गर्दाखेरि पनि हाम्रो एउटै भनाइ थियो कि यो भ्रष्टाचारका फाइलहरू तपाईँहरूले सम्पूर्ण रूपमा खोल्नुहोस् र यसलाई पार लगाउनुहोस्, हाम्रो भनाइ थियो। तर उहाँहरू चाहिँ नि चर्को स्वरमा आवाज चाहिँ निकाल्नुभयो, तर काम गर्न सक्नु भएन।
होइन?
एउटा कुरा पर्खिनुहोस्, तपाईँको क्वेसनमा जाँदैछु,
अघिल्लो सरकारमा त नेकपा एमाले सर सबैभन्दा ठुलो पार्टी एमाले थियो सरकारको।
तपाईँलाई म क्वेसनमा जाँदैछु। तर सरकारको लिडरसिप भनेको के हुँदो रहेछ भन्ने चिज चाहिँ आज देखिँदैछ नि। आज जुन हिसाबले काम हुँदैछ त्यही हिसाबले हिजो काम हुन सकेको भए त आजको परिस्थिति नै आउँदैन थियो, कम्तीमा पनि जनतामा त्यो खालको स्थिति हुँदैन थियो। तर हिजो काम हुन नसकेको कारणले आजको परिस्थिति निर्माण भएको छ र जनतामा अलिकति आज आशा जागेको छ। एउटा कुरा।
एउटा प्रश्न गरौँ तपाईँलाई, म प्रश्न एउटा गरिहालेँ, यो अलिकति
दोस्रो कुरा तपाईँलाई म भन्छु, आज सुशासनको बारेमा मैले सुरुमै भने, सुशासनको नेता यो देशमा नेकपा एमाले हो, त्यसको नेतृत्व चाहिँ नि केपी ओली नै हो।
त्यो त तपाईँहरूले गर्दै गर्ने कामबाट भोलि तपाईँहरूले त्यो प्रमाणित गर्नु होला,
र केपी ओलीले नै आज उहाँले मेटमणिजीले जुन कुरा गर्नुभयो नि, यो कस्तो छ भने आग्रहवश वा भन्नको लागि भन्नु हुँदैन कुनै पनि लिडरको बारेमा। म आज प्रचण्डजी देशको त नेता हो नि, एमालेको नेता उहाँ होइन, तर देशको नेता हो नि। मैले यत्तिकै बोल्न मिल्दैन, कुनै चिज भन्छु भनेदेखि त्यसमा चाहिँ केही प्रुफ हुनुपर्छ, केही त्यसमा चाहिँ नि तथ्य हुनु पऱ्यो नि, तथ्यको आधारमा सत्यमा पुग्नु पऱ्यो हामी। मेरो भनाइ यो भ्रष्टाचारको बारेमा यति हल्का ढङ्गले टिप्पणी नगरौँ र यसको चाहिँ छानबिनमा पुग्नु पर्थ्यो हिजो पनि, आज पनि के हो भने यसको अगुवाई हामीले गर्नुपर्छ एउटा।
होइन? एउटा प्रश्न गरेर तपाईँलाई जवाब दिने मौका दिन्छु। एउटा प्रश्न गरेँ।
दोस्रो कुरा, तपाईँले स्थायित्वमा चाहिँ तपाईँले जुन प्रश्न गर्नुभएको छ नि, यसको कसरी तपाईँले चाहिँ यसलाई एउटा कन्फिडेन्स लिन सक्नुहुन्छ अथवा यो गभर्मेन्ट अगाडि जान्छ, यो सात बुँदे सहमति जुन हो त्यो चिज चाहिँ अगाडि जान्छ र त्यही अनुसार अब चाहिँ देश अगाडि बढ्छ भनेर कसरी भन्न सक्नुहुन्छ भनेर भन्नुभयो नि। हिजोका दिनहरूमा के थियो भन्दाखेरि नेताहरूको बिचमा भएको समझदारी वा सहमति भनौँ, त्यो चाहिँ खुला खुलस्त रूपमा बाहिर आउँदैन थियो। हाम्रो देशको इतिहासमा चाहिँ यो पहिलो पटकै होला जसरी सदनमा प्रधानमन्त्रीले उभिएर खास गरी दुईटा नेताको सन्दर्भ अथवा नेताहरूको बिचको त्यसलाई समयावधि भागबन्डाको कुरा होस्, त्यो कुरा त्यस ढङ्गले चाहिँ आउने गरेका थिएन। तर अहिले प्रधानमन्त्री स्वयं उभिएर
अनि तपाईँले नै जवाब दिनेछ, तपाईँले जवाब दिँदाखेरि यस कारणले गर्दाखेरि काङ्ग्रेस र एमालेको सरकार 84सम्म टिक्छ भनेर प्रमाणसहित या तपाईँले तथ्यसहित दिने आधार के छ?
हो, अहिले खुला खुलस्त छ सबै, कुनै गोप्य छैन, कुनै गोप्य छैन। र हामीसँग
तपाईँहरूले 7 बुँदे सहमतिको पत्र तपाईँहरूले अहिले त्यसलाई चाहिँ बाहिर ल्याउन सक्नु भएको छैन, त्यो चाहिँ लिखित रूपको सहमति
के बाहिर आयो भने त प्रधानमन्त्रीले सदनमा उभिएर बोलिसक्नुभयो।
मागिरहेका छन्। तपाईँहरूले जुन सहमति गर्नुभएको छ प्रिन्टेड,
सबैभन्दा तपाईँहरूलाई चासोको कुरा के हो भन्दाखेरि चाहिँ नि अरू इस्युहरू के हुन् त्योभन्दा पनि प्रधानमन्त्री को कति वर्ष टिक्छ, कति वर्षमा चाहिँ नि केपी ओलीले छोड्नुहुन्छ, शेरबहादुर देउवा हुनुहुन्छ, यो के हुन्छ भन्ने कुरा सबैभन्दा चासोको कुरा हो नि।
ठिक छ, म तपाईँको आउँछु, ठिक छ, म आउँछु, ओके, होइन ठिक छ, बेस छ।
यो कुरा समेत खुला खुलस्त भइसक्यो, अब योभन्दा के हुन्छ त?
अब एउटा विषय चाहिँ अब प्रतिपक्षले लगातार भनिरहेको कुरा नै यो दुईवटा फाइल या तिनवटा फाइल 25वटासम्म फाइल भनेर चाहिँ रवि लामिछानेले भन्नुहुन्थ्यो अलि अगाडि। फाइल खुल्ने तर्खर गर्दै गर्दाखेरि सुशासनको लागि काम गर्दै गर्दाखेरि भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेटकै कारणले गर्दा सरकार बन्यो या रातारात काङ्ग्रेस र एमाले एउटै ठाउँमा उभिए भनेर विपक्षी भनिरहेको छ। अब सत्तापक्ष अहिलेको सत्तापक्ष भन्दैछ विकास, सुशासन, समृद्धि, संविधान संशोधन यसको लागि बनेको यो सरकार भनेर चाहिँ अहिले सत्तापक्ष भन्दैछ। वास्तविकता के हो, कसरी बन्यो, किन बन्यो, के को लागि बन्यो सरकार, के लाग्छ यहाँलाई?
हरेक सरकारहरूले दाबी गर्ने यही नै हो, योभन्दा बेटर गर्नको लागि नै सरकार गठन गरे भन्ने दाबी हुने गर्छ। विपक्षले जहिले पनि आरोप लगाउने भनेको पनि त्यही हो, अकर्मण्यता भयो, भ्रष्टाचार भयो, यो चाहिँ सामान्य कुरा हो।
धर्मै हो।
तर पिपुलले खोजेको कुरा चाहिँ अहिले के छ भने पर्टिकुलर, अस्तिको त्यो 7 बुँदे पनि पर्टिकुलर इस्युमा छैन, केही राजनीतिक मुद्दा बाहेक जनतामा आशा जगाउने प्रकारको दुई चारवटा मुद्दा हुन्छ। जनतामा आशा जगाउने भनेको जस्तै यत्रो काङ्ग्रेस र एमाले जस्ता देशका संसदका ठुला पार्टीहरू मिलिसकेपछि भ्रष्टाचार नियन्त्रण गर्नको लागि हामीले मृत्युदण्डको सम्मको कानुनी व्यवस्था गर्छौँ भन्न सक्नु भएन।
शिक्षा एकदम महँगो भयो र व्यापारीकरण भयो। अब गरिबले पनि क्वालिटी शिक्षा पढ्न पाउने व्यवस्था गर्छौँ, अब यसरी गर्छौँ, निःशुल्क शिक्षाको व्यवस्था गर्छौँ भनेर त्यो बुँदामा आएन। स्वास्थ्य व्यवस्था गरिबले उपचार गर्न पाउँदैन र अस्पतालहरू अस्तव्यस्त छ, सरकारी अस्पतालहरूमा सेवा राम्रो नपाइने भएको छ, प्राइभेट अस्पतालहरूमा मान्छेले बाँच्नै सक्दैन पैसा तिरेर, त्यहाँ उपचारै गर्न सक्दैन। भनेपछि यो स्वास्थ्य व्यवस्था गर्नको लागि पनि हामी दुईटा दलहरू यसरी क्वालिटी उपचार गर्ने र यो व्यवस्था गर्नको लागि हामी एक भएको छौँ भन्ने पनि आएन। त्यसपछि मुलुकमा अर्को ठुलो समस्या भनेको विदेशी हस्तक्षेप छ। यो नदेखिने गरी भइराखेको छ तर निर्णायक प्रभावमा छ। अब बाह्य हस्तक्षेपलाई हामीले चाहिँ नि न्यूनीकरण गर्दै नियन्त्रण गर्ने दिशामा जानको लागि हामी यसरी यसरी काम गर्छौँ भन्ने कुरा पनि आएको छैन। र अहिले चाहिँ नि नेपालबाट युवा शक्ति रित्तिने अवस्थामा छ। अब त युवा शक्ति मात्रै होइन, युवा शक्ति पहिले अध्ययनको नाममा या अरू नाममा जाने, रोजगारीको नाममा न्युमा, त्यसपछि आफ्नो बाबु आमालाई पनि उतै बोलाउने क्रम सुरु भइसक्यो। भनेपछि देश रित्तिने अवस्थामा पुग्न खोजिसक्यो। अबको 10-15 वर्षपछि नेपालमा नेपालीहरू अल्पमतमा पर्ने स्थिति भइसक्यो। यो अवस्थाको अन्त्यको लागि यो यो गर्ने हाम्रो सहमति बनाएको छ भनेर आएन के। त्यसैले अहिले सुरुमै धेरै टिका टिप्पणी नगरौँ, तर सुरुमा यति चाहिँ भनौँ कि देश र जनताको लागि तत्काल आशा जगाउने केही त्यस्ता मुद्दाहरू छन् जुन मुद्दाको सम्बोधन चाहिँ भएको छैन। गोप्य रूपमा उहाँहरूले केही समझदारी बनाउनु भएको भए हामीले केही समय पर्खिनु पर्यो।
ती कुरा चाहिँ आएनन्। तर मैले भनेको चाहिँ तपाईँले अहिले एकापट्टिले जस्तो सत्ता पक्षले भनेको एउटा विषय र प्रतिपक्षले भनेको विषय, सरकार बन्नुको पछाडि कारण अब हामी त विदेशी शक्ति या चाहिँ भू राजनीतिको कुराहरू जोड्ने गर्छौँ सरकार निर्माण हुँदै गर्दाखेरि, त्यसमध्ये सरकार यो काङ्ग्रेस र एमाले मिल्नु बाध्यता हो कि कसैले बनाइदिएको हो कि मिलाइदिएको हो कि काङ्ग्रेस एमाले लाग्यो अब देश गम्भीर अवस्थामा छ, अब दुई पार्टी मिल्नै पर्छ, होइन भने देश खतरामा जान्छ भन्ने त्यो आभास भएर मिले त
देशको अहिलेको समस्याहरूलाई सम्बोधन गर्ने दिशामा चाहिँ सबै पार्टीहरू, सबै राजनीतिक शक्ति र व्यक्तिहरू मिल्नुपर्छ। त्यो चाहिँ हो।
मिल्नुपर्छ एउटा त्यो लागु काङ्ग्रेस र एमालेलाई।
अहिले देशमा सबै पक्षलाई सम्बोधन गर्नुपर्ने हुन्छ, सबैलाई लिएर साथमा लिएर जानुपर्ने आवश्यकता हो। तर त्यो सकिँदैन भने पनि कम्तीमा अहिले कङ्ग्रेस र एमाले ठुला दलहरू, संसदका ठुला दलहरू मिलेका बेला एउटा अपेक्षा चाहिँ ज्यादा छ। त्यो अपेक्षा पुरा गर्नको लागि हामीले केही समय त दिनु पर्यो, पर्खिनै पर्यो, होइन?
ठिक छ, त्यसलाई त वेट एन्ड सी। ओके,
तर जहाँसम्म आरोपको कुरा छ नि, यो आरोप चाहिँ कमन हो। हामी चाहिँ के भन्छौँ भने नि, जस्तो कतिपय आरोपहरू कङ्ग्रेसले अर्को पक्षलाई लगाएको आरोप पनि ठिक जस्तो लाग्छ, अनि कम्युनिस्ट पार्टीले अर्को पक्षलाई लगाएको आरोप पनि ठिक जस्तो लाग्छ। हामी त दुइटैको त्यस्ता आरोपहरूलाई समर्थनै गरेका हुन्छौँ।
यो तपाईँले भनेको कुराले उहाँलाई जोड्छु र जस्तो प्रतिपक्षमा सत्तामा हुँदाखेरि विशेष गरी सब ठिकठाक हुन्छ, प्रतिपक्षमा पुगेपछि खतरा देखिन्छ, हामीलाई षड्यन्त्र भइरहेको छ, फसाउन खोजिँदैछ भन्ने किसिमका आक्षेपहरू लगाइने गरिन्छ।
हजुर हजुर,
अहिले पनि माधव कुमार नेपालले पार्टी अध्यक्षले, तपाईँका पार्टीका अध्यक्षले यही कुरा भनिरहनु भएको छ, हाम्रो पार्टीलाई षड्यन्त्र भइरहेको छ भनेर भनिरहनु भएको छ। कसले, कहाँबाट, किन, के का लागि षड्यन्त्र गर्दैछ, के ठान्नु भएको छ तपाईँहरू?
यस्तो छ, राजनीति भन्ने चिज एकदम सफासँग सबैले बुझ्नुपर्छ। तपाईँलाई कमजोर बनाउने र आफू राइज हुने कुरा, आफू स्थापित हुने कुरा सबैले गर्नु, त्यो गर्ने त्यही नै हो। अथवा इमोसनल ब्ल्याकमेलिङ गर्नेदेखि लिएर अरू त गर्नु हुँदैन। तर सफा राजनीतिमा कम्तीमा आफूलाई राइज गर्नको लागि आफ्ना इस्युहरू उठाउने, बताउने र कहिलेकाहीँ आफ्नो विपक्षीलाई कमजोर बनाउनको लागि अनेकौँ षड्यन्त्र पनि हुन्छ। यो त सामान्य कुरा हो, एकदम नर्मल कुरा हो। यसले
खुलस्त भनिदिनुहोस् न तपाईँले भनिदिनुहोस् न त आज कसले तपाईँहरूलाई षड्यन्त्र गरिरहेको छ, के को लागि षड्यन्त्र गर्दैछ, या तपाईँहरू प्रतिपक्षमा पुगिसकेपछि बोलेको एउटा चाहिँ यो सबैले बोल्छन् यो, त्यही तपाईँहरूले आफ्नो चाहिँ निरन्तरता हो कि?
यस होइन होइन, यस्तो हो। जस्तै आज म एकीकृत समाजवादी पार्टीको मान्छे, म संसदीय दलको प्रमुख सचेतक, म जति सक्यो म नेकपा एमाले कमजोर बनाउने प्रयास गर्छु र उहाँहरू जति सकिन्छ एकीकृत समाजवादीलाई अब समाप्त गर्ने यो खेल खेल्नै पर्छ क्या।
ए सिधा भनिदिनुहोस् न, त्यसो भए नेकपा एमाले आज नेकपा एकीकृत समाजवादी पार्टीलाई समाप्त पार्ने यो खेल खेल्दैछ,
यो होइन, यो लुकाउने होइन, सबैले गर्छ कि गर्नु पनि पर्यो।
अनि खुल्ला भन्नुहोस् न।
त खुल्ला त के ओलीले चाह्यो भने अब सक्छ, प्रयास त गरिरहेकै छन् नि, हामी पनि प्रयास गरिरहेछौँ। त्यो त जसले राजनीतिमा जो सक्छ उही राज्य गर्ने त हो। राजनीति गर्ने मान्छे कहिले चप्री मुनिको बास, कहिले हसिनापुरको राज, यो थाहा भएकै कुरा हो नि।
पावर भएको बेला फेरि पनि एकीकृत समाजवादीलाई कोल्याप्स पार्नको लागि त्यही खालको अरू अरू आउन सक्छ, कानुन बन्न सक्छ, विधेयक आउन सक्छ र हामी बलियो भएको बेला हामीले पनि अरू गर्न सक्छौँ। यिनी सामान्य कुरामा नजाउँ न त, सक्नेले गर्ने हो।
ठिक छ।
तर के हो भने आज जुन ब्याकग्राउन्डमा जुन सरकार बनेको छ, मलाई के लाग्दछ भने यो आफूले हिजो गरेको जुन कुशासन छ नि, त्यो कुशासनलाई छोप्नको लागि सुशासनको नारा दिएको छ, यति मात्रै हो।
एउटा प्रश्न तपाईँलाई गरेँ है त, एउटा प्रश्न कहाँ गरेँ भने अहिले तपाईँहरूको पार्टी राष्ट्रिय पार्टी होइन, 10 सिटमा हुनुहुन्छ होइन, सङ्ख्याको हिसाबले तपाईँहरू कमजोर हुनुहुन्छ, यो कमजोर पार्टीलाई किन सिद्ध्याउनु पर्यो?
हो, ठिक छ।
कि तपाईँहरूलाई त्यस्तो लागेको मात्रै हो?
हामीलाई त्यो यसो मैले यति सफासँग बोल्दा पनि तपाईँले किन त्यो प्रश्न गर्नुहुन्छ होइन?
होइन, यसको जवाब चाहिँ दिनुहोस् न सटिकमा। ठिक छ।
मान्छेले जस्तै आज पनि नेकपा एमाले आफूलाई लार्जेस्ट पार्टी बनाउनलाई प्रयासरत गरिराख्नुपर्छ हो नि, त्यो उसको धर्म हो। हामी आफूले 10जना मान्छेले कसरी जोगाइराख्ने सकिन्छ भने थप्ने कुरा हामी लागिराख्ने कुरा हो नि त। त्यसैले आज प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, उहाँले हामीलाई कमजोर बनाउनको लागि त्यही खालको विधेयक ल्याइदिन सक्नुहुन्छ, त्यही खालको कानुन बनाउन त्यो बनाइदिन सक्नुहुन्छ। हामीले त्यो नबनाउनुहोस् भनेर भन्न सक्छौँ, तर यो रेगुलर भइराख्ने कुरा हो।
ए ठिक छ, कुरो बुझियो लगभग। अब खिमलाल सर, तपाईँहरूलाई अब उहाँले कुरा एउटा भनि पनि सक्नु भएको छ। अब यो त राजनीतिक पार्टीको धर्म, एउटाले अर्कोलाई सिद्ध्याउने र आफू चाहिँ सत्ता या चाहिँ भनौँ माथि पुग्ने, शिखरमा पुग्ने। अहिले चाहिँ विशेष गरी अब एमालेका महासचिव शङ्कर पोखरेलले अगाडिदेखि भन्दै भएको छ, अहिले किनकि संविधान संशोधन गर्ने र टु पार्टी सिस्टममा जानुपर्छ र यो थ्रेसहोल्डलाई पनि बढाएर 5 देखि 10% बिचमा पुर्याउनुपर्छ भन्ने मान्यता छ। त्यो भनेको चाहिँ साना दलहरूलाई निश्चित पार्ने तपाईँहरूको रणनीति हो
अनि यसमा एकीकृत समाजवादी पार्टी अब यो सकिन्छ। यो किन सकिन्छ भन्दाखेरि माधव कुमार नेपालले यसको औचित्य पुष्टि गर्न सक्नु भएन। यो किन उहाँले अर्को पार्टी बनाउनु भयो भन्दा आफूलाई सम्मान कम भएको हुनाले उहाँले चाहिँ नि सम्मान प्राप्तिको लागि बनाउनु भएको थियो। सम्मान प्राप्ति पनि नहुने भयो, जनताले विश्वास नगरेपछि के सम्मान प्राप्ति हुन्छ? एमालेमै सम्मान थियो उहाँको। अब मुख्य रूपमा चाहिँ नि उहाँले आफूलाई जस्टिफाई गर्न सक्नु भएन, त्यस कारणले यो पार्टी सकिँदैछ। एउटा कुरा एमाले लाग्नै पर्दैन, यो आफै सकिने पार्टी हो यो पहिलो कुरा। दोस्रो कुरा चाहिँ अहिले थ्रेसहोल्डको कुरामा चाहिँ हाम्रो महासचिवको एउटा तर्क छ, त्यो षड्यन्त्र के षड्यन्त्र गर्नुपर्छ, के षड्यन्त्र गर्नुपर्छ र?
होइन? तपाईँहरू षड्यन्त्र गर्दै हुनुहुन्छ, सक्न खोज्दै हुनुहुन्छ भन्ने आक्षेप माधव कुमार नेपालले त्यता इङ्गित गरेर लानु भएको छ।
हामीले षड्यन्त्र गर्नै पर्दैन, आफै ध्वस्त हुन लागेकोलाई के षड्यन्त्र गर्नु पर्यो? हामीले षड्यन्त्र गर्नुपर्ने कुरा छैन यो, उहाँहरू आफै सकिने ठाउँमा हुनुहुन्छ। किन, के कारणले भन्दाखेरि उहाँहरूले औचित्य पुष्टि गर्न सक्नु भएन। त्यस कारणले अब इमान्दार कार्यकर्ताहरूले कुरा बुझ्ने र फर्किने त्यो क्रम जारी छ। अब धेरै यो फर्किने क्रममै हुनुहुन्छ भन्ने मलाई लाग्छ। एउटा दोस्रो कुरा थ्रेसहोल्डको कुरा चाहिँ महासचिवको एउटा तर्क छ, यद्यपि यो पार्टीले आफ्नो धारणा बनाइसकेका छैन, तर उहाँले चाहिँ व्यक्तिगत रूपमै भए पनि एउटा विचार प्रस्तुत गरिरहनु भएको छ। त्यो भनेको चाहिँ व्यक्तिले जमानत जोगाउनको लागि निर्वाचनमा 10% भोट ल्याउनु पर्ने जमानत जोगाउनको लागि, राजनीतिक दलले आफूलाई राष्ट्रिय बनाउनको लागि 10% ल्याउनु नपर्ने उहाँको प्रश्न छ यो, होइन? त्यस रूपमा कुरा उठाउनु भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो 10% नै बनाउनुपर्छ र देशमा चाहिँ नि 10% ल्याउने राजनीतिक राष्ट्रिय पार्टी बन्ने। र अर्को कुरा चाहिँ अब धेरै पार्टी किन चाहिँदो रहेछ त? दलीय व्यवस्था सञ्चालनको लागि त्यत्रो
त्यसमा सिधा बुझ्दा चाहिँ काङ्ग्रेस र एमालेको अबको नीति भनेको टु पार्टी सिस्टममा जाने, साना पार्टीहरूलाई निश्चित बनाउने, त्यो भयो भने सुशासन पनि हुन्छ, विकास पनि हुन्छ, समृद्धि पनि हुन्छ।
साना पार्टीहरू अब यसमा चाहिँ देशले धान्न सकेन धेरै पार्टीहरू। धेरै पार्टीहरू हुँदाखेरि चाहिँ स्थिरता पनि ल्याउन सकिएन, स्थायित्वतिर पनि हामीले लान नसक्ने र विकास र समृद्धि, खास आजको राजनीतिको एजेन्डा चाहिँ विकास र समृद्धि हुनुपर्नेछ, अर्थतन्त्रलाई बलियो बनाउनु पर्नेछ, राष्ट्रिय हितलाई मजबुत गर्नुपर्नेछ।
के भयो?
एजेन्डा एकातिर छ, हामी अल्झिनु पर्ने फेरि पुरानै कुरामा, फेरि हामी राजनीतिक मुद्दामा अल्झिनुपर्ने स्थिति चाहिँ बन्यो। त्यस कारणले अब चाहिँ नयाँ एउटा चाहिँ स्ट्राटेजीमा जानु पर्यो देशको राजनीति। त्यो भनेको ठिक छ, टु पार्टी सिस्टम होला, थ्री पार्टी सिस्टम होला, तर दल घटाउने उसमा चाहिँ जानुपर्छ, थ्रेसहोल्ड बढाउनुपर्छ र विकसित देशहरू र लोकतन्त्रको लामो अभ्यास गरेका बेलायत भन्नुहोस्, अमेरिका भन्नुहोस्, यिनीहरू टु पार्टी सिस्टममा चल्न हुने, यिनीहरूले चाहिँ आफूलाई त्यस रूपमा चाहिँ व्यवस्थित गरेका छन्, राजनीति त्यस रूपमा समृद्ध बनाएका छन् भनौँ न। हामी पनि अब हाम्रो सानो देश, सयौँ पार्टी, यो कसरी धान्ने यो सानो देशले सबै राजनीति गर्ने, काममा को लाग्ने भने जस्तो भइसक्यो क्या।
ठिक छ, यो विषय म यहाँलाई जोड्छु सर।
त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई अलिकति
अब देव सर, यो संविधान संशोधनको विषय चाहिँ काङ्ग्रेस एमाले भन्दै आइरहेका छन्। यो संविधान संशोधन गर्न या यो अहिलेको सत्ता गठबन्धनले चाहँदामा त्यो सम्भव छ कि छैन एउटा कुरा। र एउटा अर्को विषय उहाँले जोडेको विषयलाई जोडी तपाईँलाई अब यो थ्रेसहोल्ड राखेर यसलाई बढाएर 5 देखि 10% पुर्याएपछि साना दलहरूलाई निश्चित बनाउने र टु पार्टी सिस्टममा गयो भने जनताले अपेक्षा गरेको विकास, समृद्धि, सुशासन यो कायम हुन्छ भन्ने कुरामा कति विश्वास छ तपाईँलाई?
तपाईँको पहिलो प्रश्नको कुरा चाहिँ के हो भनेदेखि संविधान संशोधन गर्नुपर्ने आवश्यकता चाहिँ छ। जुन कुराले नेपाली राष्ट्रियतालाई कमजोर बनाएको छ, राष्ट्रिय एकतालाई कमजोर बनाएको छ, जुन कुराले समृद्धिका बाटाहरू छेकेका छन्, त्यस्ता प्रोभिजनहरू संविधानमा राखिएको छ। त्यो कुराहरूलाई संशोधन गर्नुपर्छ। जस्तै त्यो कुरा हाइलाइटै भइराखेको छैन। ट्रेड युनियनिजमलाई चाहिँ सबैभन्दा बलियो बनाइएको छ क्या, यो विश्वमै सबभन्दा बलियो ढङ्गले ट्रेड युनियनिजमलाई स्पेस दिएको संविधान यो। जुन देशको संविधानले ट्रेड युनियनिजमलाई सबभन्दा बलियो रूपमा अगाडि सार्छ भने त्यहाँ लगानीको वातावरण कहिले पनि बन्दैन। त्यस विषयमा म बोलेको सुन्दिनँ, होइन? त्यसै गरिकन यति धेरै प्रदेशहरू किन चाहियो वा प्रदेश तहको सरकारै किन चाहियो नेपाल जस्तो सानो देशमा? उत्तर प्रदेश एउटा स्टेट छ, त्यहाँ चाहिँ नि नेपालभन्दा भूगोलमा 2 गुणा ठुलो, अनि त्यस जनसङ्ख्यामा चाहिँ नि 8 गुणा ठुलो, त्यसमा एउटा प्रदेश भएर चलिरहेको छ भने हाम्रो एउटा देश चाहिँ नि यो प्रदेश प्रादेशिक संरचनै चाहिँदैन, खर्च बढी भएको छ, अस्थिरता पनि त्यसैले फैलाएको छ।
ल ठिक छ, तपाईँको निष्कर्ष भनेको संविधान संशोधन आजको आवश्यकता हो।
त्यसलाई सुन्नुहोस्, अर्को कुरा अवश्य यसलाई म्यासिभली परिमार्जन गर्नुपर्छ।
ठिक छ, दोस्रो प्रश्नमा
हजुर, अब दोस्रो प्रश्न चाहिँ तपाईँको यो के थ्रेसहोल्डलाई बढाउने जहाँसम्म कुरा छ, यो नेपालको सन्दर्भमा चाहिँ कति प्र्याक्टिकल हुन्छ भन्ने कुरा हो।
थ्रेसहोल्डलाई बढाउने कुरा छ,
खास गरिकन यसले एउटा समस्या पैदा गर्न सक्छ। थ्रेसहोल्ड 10% बढाएर पनि केही फरक पर्दैन, तर एउटा समस्या पैदा गर्छ।
के समस्या हुन्छ?
नियत राम्रो भएर गरिनु पर्यो, साँच्चै पोलिटिकल स्टेबिलिटीको लागि भन्ने अवस्थामा हो भने त्यसलाई विरोध गर्नुपर्ने कारण छैन। तर एउटा कुरा के हो भने साना एकछिन त्यो त एउटा चुनौती हो, केही फरक पर्दैन त्यसले, होइन कहिले पनि भन्न सकिँदैन।
तपाईँहरू जस्तो नयाँ पार्टी खोलेर राजनीतिमा लाग्दै हुनुहुन्छ, तपाईँहरू जस्तोलाई फेरि थ्रेसहोल्ड 10% पुर्यायो भने तपाईँहरूको त राजनीतिक भविष्य त कहिले पनि माथि आउने भएन नि त फेरि।
त्यसको लागि एउटा त्यही म चुनौती एउटा खडा हुन्छ भन्दैछु। संसदभित्रबाट विकल्प दिन नसक्ने भएपछि सिँगै यो अवस्था, यो व्यवस्थाको विकल्प खोज्न त्यसपछि मानिसहरू लालायित हुन्छन्। यदि संविधान संशोधनको क्रममा देशले अहिले आवश्यकता जुन देखेको छ ती सबै अप्ठ्याराहरू हटाउनेतर्फ केन्द्रित भएनन् दुई ठुला दलहरू भने केवल थ्रेस होल्डमा मात्रै केन्द्रित भयो, केवल दुईटा दलको साम्राज्यलाई कन्टिन्युटी दिने उद्देश्यबाट मात्रै प्रेरित भयो भने यसले देशमा विद्रोहको अवस्था जन्माउँछ, त्यसले अर्को ढङ्गको अशान्ति पैदा गर्न सक्छ। फेरि त्यो एउटा ठुलो समस्या हुन्छ। पञ्चायतले त दलै निषेध गरेर चलाएको थियो त, तर दल त निषेध हुन सकेन नि, होइन? त्यसैले विचारहरू निषेध हुँदैनन्। त एउटै कुरा के हो भने हामी जस्ता मानिसहरू अर्थात् अरू छुट्टै होइन होइन, यस्तो छ हिमालजी,
होइन, धेरै पार्टी भए अहिले देशले थाम्न सकेन, टु पार्टी सिस्टममा जानुपर्छ भन्ने खिमलाल सरले भन्नुभएको छ। नयाँ पार्टी धेरै किन चाहियो नेपालमा?
नयाँ दल होइन, नयाँ दलहरूले पनि त्यो विषयमा आउला, नयाँ दलहरूले पनि त 10% पुर्याउन नसक्ने हो र, पुर्याउँदैनन् भएर पहिले सोच्नु हुन्छ र, होइन?
दुईजना प्रधानमन्त्री भएको नेकपा एकीकृत समाजवादी पार्टी या चाहिँ त्यहाँ एमाले पनि लामो विरासत भएका नेताहरू हुनुहुन्छ, उहाँहरूले त राष्ट्रिय पार्टी बनाउन सक्नु भएन।
विगतमा नभएको कुरा भविष्यमा हुँदैन भएर भन्न मिल्दैन के, विगतमा यो कारणले भएन भएर म के भन्छु भने यो अहिलेसम्मको यो अभ्यासहरू के देखिया छ केही दशक यता भने केवल सत्ता केन्द्रित अभ्यास भएको छ। नेपाललाई केन्द्रमा राखेर त केही दृष्टिकोणहरू आएकै छैन। तपाईँलाई म भन्छु, कम्युनिस्ट पार्टीले गणतन्त्र स्थापना गर्नको लागि भएर पार्टी खोलेको, काङ्ग्रेस पार्टीले बहुदलीय व्यवस्था ल्याउनु खोलेको, दुवै पार्टीहरू दुवै पक्षहरू आफ्नो ठाउँमा सफल भइसके। तर देशलाई समृद्ध बनाउने, देशको राष्ट्रिय एकता र राष्ट्रियतालाई बलियो बनाउने गरी चाहिँ त्यो उद्देश्य बनाएकै थिएन पहिले। समृद्धि त सहायक विषय बन्यो जहिले पनि, मूल कुरा चाहिँ राजनीतिक एजेन्डा मात्रै बन्ने गर्यो। त्यसैले राष्ट्रिय समृद्धिको लागि र राष्ट्रियताको लागि तपाईँलाई म के भन्छु हिमालजी भने अहिलेको विश्व राजनीति नै कुनै मार्क्सवाद, लेनिनवाद, गान्धीवादमा अल्झिँदैन। अहिलेको विश्व राजनीति राष्ट्रवाद र आर्थिक समृद्धिमा पुगेर टुङ्गिएको छ। त्यो नै सबै अहिले ठुला देशहरूले पनि आफ्नो आदर्श बनाउन थालिसके भने हाम्रो मुलुकले पनि अब राष्ट्रवाद र आर्थिक समृद्धिलाई मात्रै एजेन्डा बनाए हुन्छ। त्यसको लागि के के गर्नुपर्छ त्यो प्रावधानहरू तय गर्ने हो।
ठिक छ,
मलाई लाग्छ काङ्ग्रेस र एमाले आफूलाई राष्ट्रवाद र आर्थिक समृद्धिमा केन्द्रित र सीमित गर्न खोजेका छैनन्, सकेका छैनन्। गरे भने त्यसबेला हामी हिसाब गरौँला।
ठिक छ। मेरो सर, अब यो संविधान संशोधनको विषयलाई चाहिँ तपाईँहरूले प्रतिगमनको लागि काङ्ग्रेस र एमाले उद्धत भए भनेर तपाईँहरूले भन्नुभएको छ, या माओवादी नेताहरूले यो भनेको सुनिन्छ। यो संविधान संशोधन अहिलेको आवश्यकता हो कि होइन, तपाईँहरू के ठान्नुहुन्छ?
यस्तो छ, म पहिले हाम्रो खिमलालजीले भनेकै कुरामा थोरै कुरा जोड्छु र म यहाँले गरेको प्रश्नको जवाब दिन्छु। जस्तै उहाँले समाजवादी पार्टी सकिन्छ भन्नुभयो, बरु अब के देखिँदैछ भने सैद्धान्तिक रूपमा, वैचारिक रूपमा केपी ओली भन्ने मान्छे या व्यक्ति जसलाई उहाँले ठुलो महान व्यक्ति भन्दै हुनुहुन्छ, यो आज हामी संसदीय व्यवस्थामा छौँ हो नि, तर यिनी ठुलो पार्टी हुँदा, प्रधानमन्त्री हुँदा दुई दुई पटक 6 महिनाको अवधिमा दुई पटक प्रतिनिधि सभा विघटन गरे। भनेपछि संसदीय व्यवस्थाको घाँटी रेटे, हत्या गरे। अनि संसदीय व्यवस्थामा संसदीय व्यवस्थाको हत्या र हत्या गर्ने मान्छे त्यो राजनीतिक दल टिक्ने कुराको कल्पना गर्न मिल्छ एक। र दोस्रो कुरो अझै पनि उहाँहरूसँग दम्भ छ। ठुलो पार्टी हिजो इन्डियामा 1949देखि कन्टिन्यू काङ्ग्रेस अहिले नेतृत्व गर्यो। अहिले काङ्ग्रेसलाई राहत भयो, योभन्दा अगाडि काङ्ग्रेसले टुकी बालेर खोज्नुपर्ने अवस्था थियो। आज नेकपा एमाले दुईटा चिजको जीवनभरि जस्टिफाइड गर्न सक्दैन।
के कुरा?
एउटा संसदमा सबैभन्दा धेरै ठुलो पार्टी किन हुने, संसदीय व्यवस्थामा ठुलो पार्टी किन हुने, अथवा सबैभन्दा धेरै किन चुनाव जित्ने? धेरै चुनाव जित्दा पनि प्रतिनिधि सभा विघटन गर्छन्, ठुलो पार्टी हुँदा पनि पार्टी डिभाइड गर्छन्।
तपाईँको भनाइमा के एमाले ठुलो पार्टी बन्यो भने के देशलाई खतरा हुन्छ?
भनेपछि हो अब हुँदैन, होइन होइन, अब नेकपा एमाले भन्ने पार्टी सबैभन्दा पहिले कोल्याप्सको प्रक्रियामा अगाडि छिरेको छ।
के भन्नु होला?
किनकि पार्टी ठुला हुनको लागि एजेन्डाहरू हुनुपर्छ, जस्टिफाइड हुनुपर्छ। आज दुईटा विषयको जस्टिफाइड केपी ओली कहिले गर्नै सक्दैन। आज प्राविधिक रूपमा उनीसँग ठुलो सङ्ख्या होला, तर यो प्रक्रिया सङ्ख्या डिक्रिज हुने कुरा, सङ्ख्या कम हुने कुरा अब अगाडि बढेको छ। यो कुरा मान्नुहोस्, मान्छे कहिलेकाहीँ ठुला हुन्छ, कहिलेकाहीँ सानो हुन्छ। हिजो जुन बेला काङ्ग्रेस लार्जेस्ट थियो त्यस बेला बीजेपी दुईटा सिट थियो, आज कन्टिन्यू 3 पटक बीजेपी चुनाव जितेको।
ठिक छ, अब प्रश्नमा आउनु होला।
त्यसैले के छ भने आज पनि हिजोको दिनमा 15 सालदेखि अहिलेसम्मको हिस्ट्री हेर्नुहोस्, 64 भन्दा अगाडि टु पार्टी सिस्टमै थियो नि। तर टु पार्टी सिस्टमले मुलुकलाई थाइटो दियो त, मुलुकलाई समृद्धि दिन सक्यो? त्यसैले आज पनि दुईटा राजनीतिक दल
होइन, जनताको माग भनेको विकास, सुशासन, समृद्धि, नागरिकका दैनिक ती इच्छा र आकाङ्क्षा पुर्याउनु भन्ने नै छ। अब फेरि यता तपाईँले भन्दै हुनुहुन्छ नि, फेरि काङ्ग्रेस र एमाले मिलेर देश बनाउने भयो भने के फरक पर्छ र?
तपाईँ होइन होइन होइन
दिउँ न, छोडिदिउँ न यसलाई, फेरि छोडिदिउँ, किन आलोचना गर्ने?
हत्रे, तपाईँले 15 सालदेखि आजसम्म नेतृत्व कसले गरेको छ? कि त काङ्ग्रेसले गरेको छ कि एमाले गरेको छ?
तपाईँहरू नि हिजो एमाले पार्टीबाट भर्खर त तपाईँ नयाँ पार्टी बनाएको भनेको धेरै आलोचना गरेको छु, तपाईँहरू नि कहाँ छ त फेरि?
होइन होइन हत्रे, हामी बाहिर थियौँ, त्यही त कहिले एमालेको नाममा भएको छ, कहिले काङ्ग्रेसको नाममा भएको छ। काङ्ग्रेस र हामी झगडा हुँदा कहिले लोकेन्द्रबहादुर चन्द भए, कहिले सूर्यबहादुर थापा भए। भनेपछि नेतृत्व त के एमाले गरेको छ कि काङ्ग्रेसले गरेको छ? अनि मुलुकलाई समृद्धि दियो त? आज पनि केपी ओली चौथो पटक प्रधानमन्त्री हुन् हो नि, शेरबहादुर देउबा पनि चौथो पटक पाँचौँ पटकको प्रधानमन्त्री हो। तर मुलुकले के पायो? यहाँहरूले आफूले प्रधानमन्त्री बन्ने बाहेक तपाईहरूले केही विकासको कुरा, समृद्धिको कुरा, थाइटोको कुरा, पर क्यापिटलको इन्कमको कुरा, जिडिपीको कुरा गरेको कहीँ सुन्नु भएको छ? यो मुलुकलाई कुन ठाउँमा पुर्याउने 5 वर्ष 10 वर्ष?
होइन, अहिले त काङ्ग्रेस र एमाले यही त भनेको छन् नि त, विकास, समृद्धि, सुशासन, स्थायित्व के त यी?
त्यसैले तपाईँ बुझ्नुहोस्, यिनी सब हावा कुरा हुन्। आफ्नो कुशासन, हिजो गरेको कुशासनलाई छोप्नको लागि गरिएको समन्वय हो, यो बाहेक अरू केही होइन।
ठिक छ, म तपाईँलाई यहाँ रोकेँ।
यो यति बुझ्नु।
अलिकति जवाब तपाईँबाट माग्नुपर्छ, किनकि उहाँले यति आक्षेप लगाइसके पछाडि तपाईँले त्यसलाई क्लियर गराउनुहोस्, ताकि उहाँले भनेको चाहिँ तपाईँहरूले यो पार्टी नेकपा एस आफै सिद्धिन्छ भन्ने एउटा कुरो उहाँले त्यसमा जस्टिफाई दिनुभएको छ। र यो काङ्ग्रेस र एमालेको गठबन्धनको सरकार यो समृद्धि, विकास, सुशासनको लागि हुँदै होइन।
अब यसमा के छ भने मैले उहाँले हाम्रो पार्टीको बारेमा जे भन्नुभयो यसको एन्सर मैले गर्नु पर्दैन।
सटिकमा
यो किन जगजाहेर छ एमाले पार्टी के हो, कसरी अगाडि बढेको छ भन्ने कुरा चाहिँ अहिले मैले बताइरहनु पर्दैन होइन।
त्यस कारणले एमाले पार्टीले आज चाहिँ देशको नेतृत्व गर्ने एउटा अवसर प्राप्त गरेका छ। कङ्ग्रेस र हामी मिलेका छौँ। यसमा केही जटिलताहरू पनि छन्। हामीले हाम्रो घोषणापत्रलाई जनताले जस्ताको तस्तै बुझ्दाखेरि नेकपा एमाले चुनाव लड्दै गर्दाखेरि प्रस्तुत गरेको घोषणापत्रलाई हुबहु कार्यान्वयन गर्न सक्ने ठाउँमा हामी हुँदैनौँ। हामी त्यहाँ केही समझदारीमा जानु पर्ला, सहमतिमा जानु पर्ला, त्यसका आफ्नै बाधा व्यवधानहरू होलान्। तर एउटा कुरा के हो भन्दाखेरि हामीले आजको हाम्रो देशको समस्या त्यो भनेको मुख्य रूपमा अर्थतन्त्रको समस्या हो। यो समस्यालाई समाधान गर्ने हाम्रो कोसिस छ र अहिले पनि हामी जुन दिनदेखि यो सरकारमा छौँ हामीले कोसिस गरेका छौँ।
तर एउटा कुरा जायज हो नि, उहाँले भनेको अहिले समय हेर्नुहोस्, यो लामो समय, यो 70 वर्षदेखि काङ्ग्रेस र एमाले नै सरकारमा छन्, तर आज देशको स्थिति हेर्ने हो भने त दयनीय छ, त्यसको भागीदारी तपाईँहरू नै हो।
सुन्नुहोस्, तपाईँलाई म भन्छु,
अनि फेरि तपाईँहरूले गर्नुहुन्छ भने कसरी विश्वास गर्ने?
हामीलाई होला, हामी जिम्मेवारीबाट भाग्दैनौँ। हामीलाई 3.5 वर्ष जति बेला केपी ओलीले नेतृत्व गर्नुभएको थियो, नेकपा एमाले नेतृत्वको सरकार थियो, त्यो सरकारको तपाईँले मूल्याङ्कन गर्नुभयो भने म त्यसमा डिबेट गर्न तयार छु।
होइन, लामो समयदेखि तिनै नेताहरू सत्तामा हुन्छ, तिनै नेताहरू प्रधानमन्त्री हुनुहुन्छ।
हामीले धेरै तर तपाईँलाई म भन्दैछु,
हिजो गर्न नसकेको काम या हिजो जनतालाई जुन किसिमको तपाईँहरूले आश्वासन दिनुभएको थियो पुरा गर्न सक्नु भएको छैन, आज सक्नुहुन्छ भनेर विश्वास गर्ने आधार के?
नसकेको होइन, नसकेको होइन, नसकेको होइन। यो गणतन्त्र आइसकेपछि सिङ्गल पार्टीको गभर्मेन्ट बनेको छैन। हामीले पनि जति बेला गएको पटक 3.5 वर्ष हामीले सरकार चलायौँ, त्यति बेला दुईवटा पार्टी मिलेरै हामीले गरेका थियौँ। पछि हामी मिल्यौँ, एउटै पार्टी बनायौँ, नेकपा बनाउने कोसिस गऱ्यौँ, तर त्यहाँ समस्याहरू उत्पन्न भए जसले विभाजनकै तहमा पुर्यायो। तर त्यति बेला हामीले 3.5 वर्ष नेतृत्व गर्दै गर्दाखेरि यो देशमा एमाले केही पनि गरेन र गर्न सक्दैन यस्तो कुरा होइन। हामीले बहुत धेरै र त्यो युगान्तकारी कामको सुरुवात हामीले गरेका छौँ र हामीले बहुत धेरै काम गरेका छौँ। र अहिले पनि हाम्रो दावा के भने गर्न सकिँदैन भन्ने होइन, गर्न सकिन्छ। र अहिले पनि हामीले बहुत धेरै काम गर्छौँ र यसको सुरुवात गरेका छौँ हामीले। आज देशमा आशाको जागृत भइरहेछ, यो कसले गर्दाखेरि भएको छ त? यही सरकारले गर्दाखेरि। अहिले जुन पछिल्लो हामीले सरकार बनाएका छौँ यसकै परिणाम होइन त?
उहाँहरू त निराश हुनुहुन्छ फेरि।
उहाँ निराश हुनुहुन्छ नि, किन भन्दाखेरि उहाँ त निराश हुनै पर्यो नि। पार्टी सकिँदैछ, अनि पार्टी कहाँ पुगिसक्यो? एउटा महाधिवेशन राम्रो ढङ्गले सम्पन्न गर्न नसक्ने ठाउँमा पार्टी पुगिसक्यो। व्यक्तिहरूको मनस्थिति भनेको अस्थिर छ। त्यो अस्थिर भनेको केवल तलका कार्यकर्ताको छैन, स्वयं नेताकै अस्थिर छ। माधवजीले जुन कुरा भनेर पार्टी फोर्नु भएको थियो त्यो केही पनि भएन, दुईवटा काम मात्रै गर्नुभयो उहाँले। एउटा देश विकास र समृद्धितर्फ अगाडि बढिरहेको थियो, त्यसलाई अवरुद्ध गर्ने काम गर्नुभयो। अर्को भनेको चाहिँ देशको लोकतन्त्र एउटा स्थायित्वतर्फ चाहिँ देश जाँदै थियो, त्यसलाई रोक्ने काम गर्नुभयो, त्यही काम गर्नुभयो। अरू जस्टिफाई त केही पनि गर्न सक्नु भएन। त्यस कारण उहाँले भन्ने कुराको मैले यहाँ जवाब दिइरहनु पर्छ यस्तो कुरा छैन। तर कुरा के हो भने अहिले चाहिँ हामीले देश विकास र समृद्धितर्फ अगाडि बढ्छ, एकदमै स्पिड लिन्छ, अर्थतन्त्रमा सुधार हुन्छ र हामीले चाहिँ लोकतन्त्रलाई बलियो बनाएर अगाडि बढ्छौँ। यो नै आजको सच्चाइ हो र यसमा हाम्रो कोसिस रहन्छ। बाधा व्यवधान छ तर हाम्रो कोसिस रहन्छ र हामी जुन सहमति गरेर अगाडि बढेका छौँ देशलाई त्यही सहमति अनुसार अगाडि बढाउँछौँ।
ठिक छ, म यो कुरा अलिकति आउँछु, ठिक छ, अब देव म आउँछु, तपाईँको आउँछु बेस सर।
नेकपा एमालेको तर्फबाट एकदम दृढतापूर्वक म भन्न सक्छु देश अगाडि जान्छ।
हजुर
अब अलिकति उहाँले भनेको कुरा, अलिकति उहाँले भनेको कुरा जोडेर तपाईँलाई प्रश्न गर्छु। विशेष गरी माधव कुमार नेपालले हामीमाथि षड्यन्त्र हुँदैछ, षड्यन्त्रको तानाबाना बुनिँदैछ भनेर भन्नुभएको छ। यो षड्यन्त्र साँच्चै के साना पार्टीहरूलाई निश्चेत बनाउने र ठुला पार्टीहरू चाहिँ दुई पार्टी सिस्टममा जाने, टु पार्टी सिस्टममा जाने त्यो किसिमको मनोआकाङ्क्षाबाट उनीहरू अघि बढिरहेका छन् र साँच्चै साना पार्टीहरूलाई निश्चेत पार्ने त्यो खेल पनि भइरहेको छ भन्ने लाग्छ यहाँलाई?
होइन, हाम्रो मेटमणिजीले क्लियर गरिसक्नुभयो। राजनीति अहिलेसम्म नेपालमा प्रचलित राजनीतिमा चाहिँ षड्यन्त्र भइराखेको हुन्छ, जसले सक्छ उसले गर्छ भनेर सुरुमै भनिसक्नु भएको हुनाले यसलाई मैले थप केही भन्नु परेन। तर यो जुन तपाईँले फेरि पनि यो थ्रेसहोल्डको कुरा गर्नुभयो, थ्रेसहोल्ड ल्याउन खोजेको चाहिँ सम्भवतः उहाँहरूसँग छलफल नगरेको हुनाले मैले भन्न सकिनँ।
तपाईँ पनि आज पार्टी अध्यक्ष हो नि, तपाईँ पनि पार्टी अध्यक्ष हो, एउटा जे भए पनि एउटा चाहिँ
तर मलाई के लाग्छ भने यो अलिकता चाहिँ जसरी पनि पार्टी खुल्ने बिना विचारका विभिन्न प्रकारका चाहिँ कन्ट्रोभर्सियल पृष्ठभूमिका मानिसहरू पनि पार्टी खोल्ने आउने रमिता गर्ने खालको जुन परिस्थिति बन्यो त्यसलाई व्यवस्थित गर्ने उद्देश्यले गर्न खोज्या हो भने यसलाई आपत्ति मान्नु पर्दैन। म त के भन्छु भने नयाँ पार्टी खोल्नेपछि नयाँ पार्टीले चाहिँ आफूलाई स्थापित गर्नै सक्दैन भन्ने ठाउँबाट सोच्नु भएन।
10% नै थ्रेसहोल्ड राख्यो भने पनि त्यो क्रस गर्ने विचार र एजेन्डा अनि अनेस्टी, इमान्दारी पनि चाहियो क्या, त्यो सबै राख्नु पर्यो। आज काङ्ग्रेस र एमाले 7 दशक लामो इतिहास भएको पार्टीहरू हो नि।
त्यो चाहिँ राम्रो हो। 10% थ्रेसहोल्ड राख्यो भने त्यो राम्रो छ कि छैन?
सुन्नुहोस्,
ठिक छ कि छैन?
होइन, 10% थ्रेसहोल्ड राख्ने कुरा 10% भन्ने छैन, तर त्यसलाई कुन नियतले ल्याउन खोजेको भन्ने कुरा चाहिँ मुख्य कुरा हो के।
ठिक छ, ठिक छ कि छैन त्यो?
यसलाई अरू अहिले भइराखेका पार्टीहरूलाई निषेधै गर्ने मात्रै उद्देश्य भयो भने बेठिक।
तपाईँले अझ स्पष्ट के नियत भन्नु, नियति कहाँ?
सुन्नुहोस्, यदि अरू पार्टीहरूलाई बनाउन निषेध गर्ने नियतले आएको भए बेठिक होइन, राजनीतिक स्थायित्वको लागि हो भने ठिक
त्यो त 10% थ्रेसहोल्ड कटाउन सकेन भने त आफै निश्चित भएर जान्छ नि त,
हो बास। त्यस कारणले त्यो खालको इमान्दारीका साथ जनताको बिचमा पुग्ने अभ्यास त गर्नु पर्यो नि।
जान्छ नि त्यसै, होइन र?
रातारात चाहिँ झिल्केगिरी गरेर पार्टी बनाउने हो र भने होइन। त्यसैले ठुलो पार्टी बनाउनको लागि जनताको बिचमा जानुपर्छ, सङ्घर्ष गर्नुपर्छ। आफू इमान्दार भएको, आफूसँग लङ टर्म भिजन भएको सबै पार्टीले नयाँले पनि देखाउन सक्नुपर्छ। त्यसैले त्यो बन्दैमा त्यसबाट विचलित हुनुपर्ने, अब नयाँ दल आउन सक्दैन भन्ठान्नुपर्ने अवस्थामा हामी चाहिँ छैनौँ।
ठिक छ। अब तपाईँले अघि एउटा सोधेको प्रश्नको जवाब अझै आएको छैन, तैपनि मैले अर्को प्रश्न थपेँ त्यसमा। 10% थ्रेसहोल्ड अहिले तपाईँहरूले अहिले पनि पुर्याउन सक्नु भएको छैन, होइन? 3% छ क्यारे अहिले त, यो पनि पुरा गर्न सक्नु भएको छैन।
3।
10% पुर्याइयो भने त तपाईँहरूको पार्टी आखिरमा निश्चित पार्नै पर्दैन, आफै निश्चित हुन्छ भन्ने उहाँको अहिलेको त्यो तर्क त साबित होला। अर्को कुरा तपाईँहरूलाई चाहिँ के लाग्छ, यो थ्रेसहोल्ड 10% पुर्याउनु ठिक हो कि होइन?
यस्तो छ, सुरुमा त जुन संशोधन, संविधान संशोधनको प्रयासको नारा दिइराख्नु भएको छ यहाँहरू, यो नै गलत कुरा हो।
कसरी गलत?
म भन्दैछु, संविधानको अभ्यास नगर्ने, संविधान सब त्यसको कार्यान्वयनको लागि इमान्दारीपूर्वक प्रयास नगर्ने, अनि कार्यान्वयनको लागि तयारी नगर्ने, प्रयास नगर्ने, अनि संविधान नै बेठिक छ भनेर संशोधनको नारा दिन मिल्छ? एउटा एक होइन, संशोधन गर्ने जानु।
अनि संविधान त समय अनुकूल रूपमा त्यसलाई संशोधन गर्दै जानुपर्छ, जनताको आकाङ्क्षा, जनताको माग या चाहिँ त्यो समग्र देशको परिस्थिति अनुसार त संशोधन गर्नु के ठुलो कुरो भएर
जस्तै तपाईँ ठिक छ कि छैन, ठिक हुनुहुन्छ कि नै, तपाईँको योग्यता के हो, क्षमता के हो, इमान्दारिता के हो भन्नको लागि तपाईँले ठाउँमा त पुर्याउनु पर्यो नि त, तपाईँले काम गर्ने अवसर त दिनु पर्यो नि त। अनि संविधान कार्यान्वयनको लागि तयारी नहुने, त्यो काम नगर्ने, अनि काम लागेन भनेर संशोधनको लागि प्रक्रिया अगाडि बढाउने कुरा त मिल्दैन नि।
होइन? संविधान संशोधनका पछाडिका ती नकारात्मक पाटाहरू तपाईँहरूले चाहिँ के के देख्नु भएको छ?
एक होइन, संविधान उहाँहरूले त भन्ने कुरा के हो भने यो थ्रेसहोल्डका कुरा गरिराख्नु भएको छ, अनि समावेशी लगायतका अरू अरू कुराकानी, जुन नेपालको संविधानको मूल मुटु समावेशी लोकतन्त्र, समावेशी प्रजातन्त्र। अब समावेशी भन्ने बित्तिकै आज सबै खालका मान्छेहरू नेपालको संसदमा हरेक ठाउँमा देखिन्छन्। यहाँहरूले के चाहनुहुन्छ भने फेरि हिजोको दिनमा जे थियो नि, एउटा रङ, एउटा भाषा, एउटा ड्रेस, एउटा धर्म, त्यही तरिकाले अगाडि बढ्ने प्रयास गर्नुहुन्छ, जुन चिज कल्पना नगरे हुन्छ भन्छु म। कि नेकपा एमाले र नेपाली काङ्ग्रेसले जे भन्छ जनताले मानिदिन्छन् भन्ने कुरा छ। विद्रोह त सुरु भइसकेको छ नि। आज काठमाडौँ महानगरपालिकामा सुनिता डङ्गोल चुनाव जित्नुभयो, नेकपा एमालेको उम्मेदवार। तर एमालेकै उम्मेदवार केशव स्थापित चुनाव धेरै भोटले चुनाव हार्नुभयो। अनि मेयर जसलाई काठमाडौँ भ्यालीभित्र एकदम नकारात्मक रूपले लिइन्थ्यो, मधेसी मूलका एउटा यौन यहाँको मेयर हुनुभयो। भनेपछि मेयर को बनायो भन्दाखेरि एमाले बनायो, काङ्ग्रेसले बनाएको छ। काङ्ग्रेस र नेकपा एमाले भित्र विद्रोह त सुरु त भइ नै सकेको छ। त्यसैले अहिले पनि
के काठमाडौँ महानगरपालिकाका मेयरले गरेको यो विद्रोह ठान्नुहुन्छ?
विद्रोह नभएर अनि केशव स्थापित चुनाव हार्ने, सुनिता डङ्गोल चुनाव जित्ने, अर्कोले चुनाव जित्ने, अनि मेयर बालेन शाहले चुनाव कसले जितायो? के मधेसी 2 नम्बर प्रदेशका धनुषाका मान्छे, सिराहाका मान्छे आएर चुनाव जिताएको हो त? यहीकै नेकपा।
अझ मैले सोधेको सिधा प्रश्नमा जस्तो संविधान संशोधन आजको आवश्यकता हो कि होइन?
त्यसैले के
सिधा प्रश्न सोधेर।
होइन, संविधान संशोधन यो सैद्धान्तिक रूपमा आवश्यकता हो, तर आज जरुरी छैन।
छैन।
कानुन गर्नु पर्यो, प्रदेश प्रदेशमा प्रदेशलाई सेल्फ डिपेन्ड बनाउनु पर्यो, पालिकाहरूलाई त्यही खालको अधिकार दिनु पर्यो। आज यहाँ पात हल्लिने बित्तिकै, फु गर्ने बित्तिकै प्रदेशमा प्रदेशको सरकार हल्लिन्छ। त्यसलाई आत्मनिर्भर बनाउने कुरामा लाग्नु पर्यो नि त।
ठिक छ, म अलिकति
त्यसैले यो बेकारका कुरा, यो आफूमाथि अनेक प्रहार छ। अहिले सिङ्गो जनताहरू नेकपा एमाले र नेपाली काङ्ग्रेस भ्रष्टाचारीहरूको पार्टी हो भन्ने ठाउँमा पुगेको छन्, त्यो खालको प्रहार गरिरहेको छन् र त्यो चिजलाई डाइभर्सनको लागि संविधान संशोधनको नारा ल्याइरहेको अवस्था छ। त्यसैले यस्तो गलत खालका होइन, अहिले पनि इमोसनल ब्ल्याकमेलिङ गर्ने कुरा, इमोसनल पोलिटिक्स टिक्दैन। पोलिटिक्समा सधैँभरि के भन्छौँ, फेयर पोलिटिक्स हुनुपर्छ, जे कुरा हो त्यो कुरा बताउनुपर्छ। तर आज आफूमाथि आइपरेको कमजोरीलाई ढाकछोप गर्नुपर्नेछ, अनेक अनेक केससँग जोडिएको छ, त्यो कारणले जेल जानुपर्ने अवस्था छ। अनि त्यो अवस्थाबाट स्केप गर्नको लागि 6 बुँदे भनेको छ, 7 बुँदे भनेको छ, थाइटो दिन्छौँ भनेको छ, अर्को भनेको छ। सबै जनताले, सबै नेपालीहरूले यो कुरा बुझेका छन्।
ठिक छ। अब सर एउटा प्रश्न तपाईँलाई गरेँ। अब यो भुटानी शरणार्थी कुरा पनि धेरै भयो, गिरिबन्दीको विषय पनि धेरै चर्चामा आयो, धेरै चर्चा बढी नै भयो जस्तो लाग्छ। तर अहिले तपाईँहरूको सरकार छ, ल ठिक छ, हामीमाथि आरोप लाग्यो, आरोप लागेपछि यो आरोप खेपेर बस्ने होइन, सफाइ पाउनुपर्छ या सफाइ त्यसलाई पुरै क्लियर बनाउनुपर्छ भनेर तपाईँहरूको सरकारले यसलाई यो प्रक्रियालाई अगाडि बनाएर यसलाई छानबिन गर्ने कुरा गर्न सक्छ, त्यो आँट गर्छ यो सरकारले?
एकदमै आवश्यकता अनुसार सबै काम यो सरकारले गर्छ। सुशासनको मैले अघि नै भनिहालेँ, यसको नेतृत्व नेकपा एमाले लिन्छ र यसमा उहाँहरूले अहिले उठाएका कुराहरू ती सबै आग्रह बसुन्।
होइन, फेरि काङ्ग्रेस र एमाले भुटानी शरणार्थी र गिरिबन्धु टी स्टेट त एकअर्का मिलाइसके भनेर भन्छन्, आलोचना गर्छन्।
अहिले सरकार छोड्नु परेको छ, प्रतिपक्षमा जानु परेको छ, उहाँहरूलाई पीडा छ, त्यो पीडा बोधको अभिव्यक्ति भइरहेछ, म त्यता जान्न। तर एउटा सिरियस कुरा के हो भने सुशासन यो राष्ट्रिय एजेन्डा हो र आज यो जनताको एजेन्डा हो। त्यस कारणले यसलाई हामीले बोक्नुपर्छ र नेकपा एमालेको सरकारले यसलाई अगाडि बढाउँछ। आवश्यकता बमोजिम जे गर्नुपर्छ देश र जनताको लागि गर्न यो सरकार तयार छ। र हामीले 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 औपचारिकता हामीले
होइन, फेरि एउटा आलोचना कहाँबाट सुरु हुन्छ भने काङ्ग्रेस र एमाले, सुन्नु न, एउटा प्रश्न गरिहालेँ, तपाईँलाई जवाफ दिने मौकै हो। काङ्ग्रेस, तपाईँहरू अलि अगाडि भन्नुभएको काङ्ग्रेसले गिरिबन्धुको 70 बिघा जग्गा बेचेर खायो भनेर आरोप लाउने तपाईँहरू हो, एमाले हो। त्यसो भए तपाईँहरूले आरोप लाउनु भएको हिजो, आज तपाईँहरू त्यहाँ छानबिन गर्न तयार हुनुहुन्छ? काङ्ग्रेसको कसले बेचेर खायो कारवाही गर्न तयार हुनुहुन्छ?
अदालतले भनेको छ, अदालतले चाहिँ त्यसलाई कार्यान्वयन नगर्नु भनेको छ, अहिले त्यो कार्यान्वयनमा छैन। र त्यस सम्बन्धी उठेका विषयहरूको बारेमा अस्ति सदनलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्रीले भनिसक्नु भएको छ। त्यसमा त्यसका विषयहरूलाई जुन अदालतले उठाएका विषयहरू छन् त्यसमा हामी छलफल गरौँला, सदनमै हामी छलफल गरौँला भनेर उहाँले भनिसक्नु भएको छ। त्यस कारणले नेकपा एमाले र अहिलेको सरकार भनेको यो जिम्मेवार सरकार हो। यो कुनै भन्नको लागि भनेको, देखाउनका लागि भनेको, कसैलाई सुनाइदिउँ न त भनेर सुनाइदिएको कुरा होइन। 7 बुँदेभित्र सुशासन एउटा मुख्य एजेन्डा हो र यो राष्ट्रिय एजेन्डा हो। यसको अगुवाई यो सरकारले गर्छ। आवश्यक मुद्दाहरूमा त्यो भुटानी शरणार्थी भन्नुहोस्, गिरिबन्धु टी भन्नुहोस्, अरू भन्नुहोस्, उहाँहरूले त के भन्नुभयो, एमालेलाई ओम्नीमा भन्नुभयो, यति होल्डिङ्समा भन्नुभयो, अरू पनि तपाईँ वाइट बडी काण्ड भन्नुभयो। वाइट बडीमा के रहेछ त? उहाँहरूले वाइट बडीमा चाहिँ एमाले एमाले भनेर सारा मुछ्नुभयो, प्रचार गर्नुभयो, दुष्प्रचार गर्नुभयो, तर पछि खोज्दै जाँदाखेरि के भेटियो त?
ठिक छ, समय अलिकति छ, तपाईँ आउँछु म यहाँ यो प्रश्न यहाँलाई राखेँ ल।
देखियो एमाले केही देखियो?
जस्तो यो विषयमा नि काङ्ग्रेस र एमाले सुशासन समृद्धि अलिकति विशेष जोड तपाईँलाई यता प्रश्न किन गरेको भने ठिक छ, दुई पार्टी मिले, यो विचारधाराको हिसाबले दुईटा ध्रुवका पार्टीहरू मिल्नु कति स्वाभाविक कति अस्वाभाविक, संसदका दुईटा ठुला पार्टी हुन्। तर जनताको अपेक्षा भनेको सुशासन, समृद्धि, विकास यिनै कुरा हुन्। अब शिक्षा, स्वास्थ्य, रोजगार आधारभूत आवश्यकतामा जनताको जोड छ। यो कुरा तपाईँले अहिले जवाफ पनि दिइसक्नु भएको छ। तर अहिले नै आशंका गर्छन् जनताहरू ताकि काण्ड लुकाउन बनेको यो गठबन्धन हो, समृद्धि विकास त त्यो नारा मात्रै हो भनेर भन्छन्। यसलाई फेरि एकपल्ट क्लियर बनाउनुहोस् त सरले कसरी?
होइन, यसलाई क्लियर गर्ने भन्दा नि सबै कुराहरू क्लियरै छ। किनभने कुनै पनि पार्टीका नेताहरू जसले हिजो विगतमा सत्तामा गएर काम गर्नु भएको छ, उहाँहरूको कार्यशैली, सोचको सीमा, व्यवहारको सीमा सबै एक्सपोज भइसकेको छ, आम जनताको जानकारीमा छ। त्यसैले जसका प्रति जुन प्रकारको दृष्टिकोण बनेको छ त्यो तत्काल फेरिनेवाला छैन। मैले सुरुमा एउटा कुरा भनेको छु, धेरै ठुलो चुनौती छ। अहिले हामीले आलोचना या नकारात्मक टिप्पणीबाट कुरा सुरु नगरौँ, तर यो अहिलेको गठबन्धन असफल भयो भने यसले विद्रोह र विकल्पको नयाँ परिस्थिति निर्माण गर्छ, यति चाहिँ म भन्छु।
तर एउटा कुरा तपाईँ ल्याइहाल्नुभयो, ठिक छ, मैले तपाईँको अघि आएको छ, तर यो सरकारका चुनौती भन्नुभयो नि तपाईँले, चुनौती चाहिँ के के हुन् त? यो सरकारका काङ्ग्रेस र एमाले दुईटा पार्टीका गठबन्धनको सरकार या अरू पार्टी नै छन्, चुनौती के हुन्, के देख्नुहुन्छ?
सबभन्दा पहिलो कुरो चाहिँ अहिलेको गठबन्धनलाई टिकाइराख्ने नै मुख्य चुनौती हुन्छ उहाँहरूलाई, नम्बर 1। नम्बर 2, सुशासनको निमित्त जहाँबाट प्रयास गर्नुपर्ने हो त्यो सुशासन स्थापना गर्ने कुरा सजिलो छैन। किनभने अहिले मुलुकमा तपाईँ हामीले कहाँ चाहिँ भ्रष्टाचार छैन भनेर खोजेर हिँड्नुपर्ने अवस्था छ, व्याप्त छ के सबैतिर माथिदेखि तलसम्म। भने सुशासन कायम राख्ने कुरा ठुलो चुनौती छ। अर्को कुरा, यो गठबन्धनको चाहिँ मुख्य उद्देश्य चाहिँ संविधान संशोधन हो। केवल सरकार गठनको लागि मात्रै यो गठबन्धन बनेको होइन। हामीले चाहिँ नि एउटा चाहिँ राजनीतिक स्थायित्वको लागि संविधानलाई संशोधन गर्नको लागि बनेको भनेको छ। तर मैले देखेको के छ भने संविधान संशोधन गर्ने कुरा नै एउटा चुनौतीको विषय हो। किनभने दुई तिहाई बहुमत पुग्न गाह्रो छ। कदाचित पुगिहालेछ भने पनि संविधान संशोधन गर्ने प्रक्रिया सुरु भइसकेपछि पान्डोराको बक्स खोले जस्तो अनि पचासौँ किसिमका मागसहित नेपालको सडक अर्कै ढङ्गले ढाक्नेछ। त्यसले गर्दा मैले एउटा धेरै ठुलो चुनौती देखेको छु सरकारको लागि संविधान संशोधन गर्ने कुरा मात्रै पनि। त्यसपछि चुनौती त कति छ कति, कर्मचारी प्रशासनमा व्यापक परिवर्तन परिमार्जन गर्नुपर्नेछ होइन। गाली खाने जति नेता, बाँकी कुरा खाने जति त कर्मचारी तन्त्र भएको छ नि त होइन। भने त्यो कर्मचारी तन्त्रलाई सुधारेर जनमुखी बनाउने कुरा, त्यसलाई चाहिँ सुशासनको पक्षमा उभ्याउने कुरा त भएकै छैन। अहिले एजेन्डामा पनि म काहीँ देख्दिनँ। भनेपछि मूल विषयहरूभन्दा बाहिर छ, मूल विषयलाई सम्बोधन नगरिएको हुनाले फेरि पनि निराशा कायम रहने एउटा चुनौती त छँदैछ त्यो फेरि होइन। जति विषयहरू उहाँहरूले एजेन्डा बनाउनु भएको छ त्यो पनि धेरै जटिल, धेरै ठुलो चुनौती। सक्नुभयो भने आफ्नो ठाउँमा अहिले कमिटमेन्ट गरेको कुरा सक्नुभयो भने त्यसलाई हामीले शुभकामना भन्छौँ।
र सक्नुभयो भने के हुन्छ?
तर धेरै जटिल र धेरै ठुलो चुनौती छ यो काम गर्नको लागि। र विगतको आधारमा भन्नुहुन्छ भने चाहिँ विगतमा त अलिकता केपी ओलीजीले राष्ट्रियताको सवालमा धेरै ठुलो अडानहरू विगतमा राख्नु भएको हो। विगतमा परिस्थिति पनि भिन्न ढङ्गले अगाडि बढेको थियो। कैयन एजेन्डामा उहाँले राष्ट्रियताको मामिलामा राखेको अडानलाई देशवासीहरूले सकारात्मक रूपमा लिएका छन्। त्यसबाहेकको बाँकी कुरामा बाँकी दलहरू कुरा हेर्नु हो भने त उही दिनहुँ काम चलाउ गर्ने, हाजिरी गर्ने कुरा मात्रै सीमित छ।
अलिकति चाहिँ यो सरकारलाई खतरा चाहिँ कहाँबाट छ? खतरा हुन्छ सरकारलाई या चाहिँ भित्रैबाट, पार्टी भित्रैबाट छ या बाहिरबाट छ, कहाँबाट छ, के छ
तिनवटा कुरा छ, तिनवटा कुरा छ, तिनवटा कुरा छ। यो सरकारको स्थायित्व रहने नरहने कुरा तिनवटा कुरा छ।
भन्नुहोस् त।
केपी ओलीजीको कार्यशैली विशिष्ट प्रकारको छ। त्यो विशिष्ट प्रकारको कार्यशैलीलाई सत्ताका अन्य साझेदारहरूले सहजै कति दिनसम्म ग्रहण गर्न सक्छन् भन्ने कुरा एउटा कुरा छ एक।
एक
दोस्रो कुरा चाहिँ यो गठबन्धनमा मुख्य दलहरू, मुख्य प्रतिस्पर्धी दलहरू सामेल भएका छन्। सत्तालाई आफ्नो पक्षमा उपयोग गर्ने र आगामी चुनावमा बहुमत ल्याउने इच्छा दुवै दलको हुन्छ। त्यसैले त्यस क्रममा उत्पन्न हुने अन्तर्विरोधले पनि सरकारको स्थायित्वमा चुनौती दिन्छ। तेस्रो कुरा, यो सरकारलाई अन्तर्राष्ट्रिय शक्तिहरूको हामीले जतिसुकै प्रभाव छैन भने निर्णायक प्रभाव छ। अहिलेको गठबन्धनलाई बलियो ढङ्गले पश्चिमा शक्तिको साथ रहेको देखिन्छ। दक्षिणको शक्ति जसको नेपाली राजनीतिमा एक प्रकारको प्रभाव रहन्छ, उसले पर्ख र हेरको नीति लिएको बुझिन्छ भने जुन दिन पश्चिम र दक्षिणको इन्ट्रेस्टहरू अलिक फरक ढङ्गले अगाडि बढ्छन् त्यो बेलामा सरकारमा पनि त्यसको रिफ्लेक्सन आउँछ।
ठिक छ, म यहाँ आएँ। अब हिजो केपी शर्मा ओलीले चाहिँ यो नाकाबन्दीका बेला लिएको अडान, दोस्रो चुच्चे नक्सामै भए पनि फिर्ता ल्याएको या चाहिँ त्यो ल्याएको विषय, अर्को चाहिँ पारबम सन्धि गरेको, यो विषयलाई राष्ट्रवादी दृष्टिकोणबाट हेर्ने गरिन्थ्यो। अहिले फेरि केपी शर्मा ओलीले कर्मचारीलाई तलब भत्ता मात्रै खाने होइन, इमान्दार भएर जनताको सेवामा लाग्न भनेर एउटा निर्देशन दिनुभएको छ र 100 दिनको काममा फोकस गर्न मन्त्रीहरूलाई पनि निर्देशन दिनुभएको छ। र यो पछिल्लो समय आर्थिक रूपमा उहाँले पछिल्लो यो हेर्दाखेरि अब केही सुधार गर्ने त्यो सङ्केत र त्यो किसिमको सन्देश दिनुभएको छ भन्ने कुराहरू बाहिर आउँछन्। तपाईँलाई कति विश्वास छ यो सरकार सफल हुन्छ, जनतालाई आशा जगाउँछ र जनताका आकाङ्क्षा पुरा गर्छ भन्ने कुरामा चाहिँ कति कति पर्सेन्ट विश्वास, तपाईँलाई कति विश्वास गर्नुहुन्छ?
मलाई 0% पनि विश्वास छैन।
किनकि यो सरकार बन्ने कुराको ब्याकग्राउन्ड नै बेठिक छ। गलत नियत, गलत चेत, गलत चिन्तन, गलत सोच र आफूलाई त्योबाट क्यापिङ गर्नको लागि, आरोपबाट क्यापिङ गर्नको लागि र जुन आरोप छ त्यसलाई डाइभर्ट गर्नको लागि यो सरकार बनेको छ। त्यो कारणले यो सरकार के होइन
तर तपाईँका पार्टीका एकजना नेताले, मैले जोडिहालेँ, एकजना नेताले काङ्ग्रेस र एमाले असल नियतका साथ साँच्चै काम गर्नकै लागि यो सरकार बनाएका हुन् भने सरकारलाई साथ पनि दिन सकिन्छ भन्ने किसिमको यही अन्तर्वार्तामा आएर उहाँले त्यो सन्देश दिनुभएको थियो। तपाईँ अलिक बढी चाहिँ आक्रोशित हुनुहुन्छ, किन बढी तपाईँलाई आक्रोशित हुनुभयो सरकारप्रति?
हत्तेरिका यो बनेकै छैन त। मैले भने त छु, भनिरहेको छु त। नक्कली भुटानी बनाएर अमेरिका पठाएर पैसा असुल गरेको कुरा स्वयं साक्षी बयान गर्ने मान्छेले त बोलिरहेछन् त, कस कसको नाम बोलिरहेछन्, कस कसको नाम भनिरहेछन्। अनि यो कुराबाट स्केप हुनु परेन, स्केप गर्नको लागि अर्को फन्डा गर्नु परेन। हो, त्यो ब्याकग्राउन्डमा यो सरकार बनेको छ एक। र दोस्रो कुरा, जहाँ उहाँहरूको सिद्धान्तका कुरा गरिराख्नु भएको छ नि, थ्योरीका कुरा गरिराख्नु भएको छ, थाइटोको कुरा, 15 सालदेखि अहिलेसम्म कसले सरकार बनायो? 4 पटक त ओली नै नेतृत्व गरिसक्नु भएको छ भने त्यसको जिम्मा अनि त्यो बेला किन हुन सकेन? दुई। र तेस्रो कुरा, केपी ओलीको पालामा जति प्रोजेक्टहरू निर्माण भएको छ, चाहे भैरवा एयरपोर्ट भन्नुहोस्, चाहे पोखरा एयरपोर्ट भन्नुहोस्, तपाईँलाई थाहा छ पोखरा एयरपोर्ट सुरु भएको 10 महिनामा 50 करोड रुपियाँ लसमा गयो। भैरवा एयरपोर्ट एक वर्षमा 1 अर्ब 70 करोड रुपियाँ लसमा गएको छ। रेलको कुरा, पानी जहाजको कुरा, यस्तो प्रोजेक्ट बनाएर नेपालको, त्यस कारणले होइन, त्यस कारणले प्रोजेक्ट पनि ओलीको पालामा कस्तो बन्छ भने कमिसनको मार्जिन, कमिसनको भोल्युम कति ठुलो छ त्यसको आधारमा प्रोजेक्ट बन्छ अनि त्यो प्रोजेक्टलाई अगाडि गरिन्छ।
होइन, भ्रष्टाचार अन्त्य गर्नका लागि पनि सरकार लागि पर्नेछ भन्नुभएको छ, यो कुरा कति विश्वास तपाईँलाई?
आज भ्यू टावरमा 1 अर्ब 65 करोड रुपियाँ खर्च भएको छ। 1 अर्ब 65 करोड खर्च गरेर नेपालले के प्राप्त गर्यो? हाम्रो राजस्वमा कति वृद्धि भएको छ? भन्नाले 1 अर्ब 65 करोड खर्च गरे बापत त्यसमा पुँजीगत खर्चमा प्रेसर परेको छ। पण यस्ता प्रोजेक्ट निर्माण गर्ने कुरा, त्यो पनि आफ्ना मान्छेलाई पहिले जग्गा किन्न पठाउने अनि त्यो ठाउँमा भ्यू टावरहरू बनाउने कुरा भनेपछि प्रोजेक्टहरू निर्माण गर्ने कुरा पनि बिजनेस गर्नु पर्यो, व्यापार गर्न सक्नु पर्यो नि त। 1 अर्ब 65 करोड खर्च गरिसकेपछि त्योबाट सरकारले के प्राप्त गर्ने, कति राजस्व प्राप्त गर्ने, कति मान्छेले रोजगार प्राप्त गर्ने, यिनी सबै कुरामा ध्यान पुग्नु पर्दैन। अहिले पनि हामी रेलको लागि पैसा खर्च गरेको गरेका छौँ, पानी जहाजको लागि पैसा खर्च गरेको गरेका छौँ। यो तरिकाले सुशासन आउँछ?
यस तपाईँलाई यो सरकार सफल हुन्छ भन्ने कुरा विश्वास छैन।
1% पनि विश्वास छैन र सफल पनि हुँदैन।
अब यो सरकार सफल हुने कुरामा र अर्को कुरा मैले एउटा प्रश्नबाट यहाँलाई अब अन्तिमै छु म। यो पछिल्लो समय चाहिँ प्रदेशहरू अस्थिर भइरहेका छन्। एउटा प्रदेशमा त 6 पटकसम्म सरकार परिवर्तन भइरहेको अवस्था, अब सङ्घमै हेर्ने हो भने पनि 4 पटक सरकार परिवर्तन भइसक्यो क्यार। एउटा अस्थिरताको यो एउटा चाहिँ उदाहरण छ। अर्को विषय चाहिँ पछिल्लो समय अब प्रहरी अघि पनि प्रश्न त गरेँ मैले, अधिकृत जसले चाहिँ भुटानी शरणार्थी प्रकरणमा बेसन झालाई पक्राउ गर्नुभयो, उहाँलाई नै सरुवा गर्नुभएको छ। यो पछिल्लो समय अलि यो आपराधिक पृष्ठभूमिका व्यक्तिलाई मन्त्री बनाउने कुरामा सत्ता गठबन्धन अलिक बढी लागेको जस्तो लाग्छ। किन अलिकति यतापट्टि जोड दिइरहेको छ या चाहिँ आपराधिक पृष्ठभूमिकै व्यक्तिलाई मन्त्री बनाउनु पर्ने या प्रदेश त्यही देखिन्छ? यो दुईवटा उदाहरण तपाईँलाई पनि थाहा छ, किन यो भइरहेको छ?
यो अस्थिरताको कुरामा अब यो रोकिन्छ। तपाईँले जुन प्रदेशमा चिन्ता गरिरहनु भएको छ अब यो रोक्छौँ हामी। परिस्थितिले नै त्यो रोकिन्छ।
जति भयो।
यो अस्थिरता र अस्थिरताको अन्त्य र स्थायित्वको निम्ति हामीले यो गरेको हो एउटा। दोस्रो कुरा, विकासको काममा चाहिँ हामी अगाडि बढ्छौँ, यसले गति लिन्छ र जे जति कुराहरू अघि यहाँ उठाइयो ती सबै ठुला प्रोजेक्टहरू निश्चित रूपमा ती ठुला प्रोजेक्टहरू हामीले बनाएको, भैरवाको एयरपोर्ट हामीले बनाएको, पोखराको एयरपोर्ट हामीले बनाएको, भ्यू टावर दमकमा हामीले बनायौँ। यी सबै प्रोजेक्टहरूको सञ्चार यी सबै उहाँले भन्नुभयो, तर देशले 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 भन्छ कि भन्दैन?
भ्यू टावरको त औचित्य छैन उहाँले भनिसक्नुभयो त, किन बनाएको भ्यू टावर, के को लागि?
देशले भन्दैन। ठुला प्रोजेक्ट पनि हामी बनाउँछौँ, साना काम पनि हामी गर्छौँ। हामीले एकैचोटि पालिकाहरूमा चाहिँ अस्पताल बनाउने त्यो काम हामीले गरेको, स्कुल बनाउने,
तपाईँको निष्कर्ष यो हो ताकि काङ्ग्रेस र एमालेको सरकार सफल हुन्छ, जनतालाई आशा जगाउँछ र यो
एकदमै स्कुल बनाउने काम हामीले गऱ्यौँ, अस्पताल बनाउने काम हामीले गरेका छौँ।
वीर हस्पिटल, टिचिङ हस्पिटल, यसलाई हामी थिएनौँ नि, हामीले 3.5 वर्षमा केपी जति बेला केपी ओलीले नेतृत्व गर्नुभएको थियो, विदेशबाट नेपाल फर्केर तिनै विदेश गएका नेपालीहरूले रिटर्नी फेडरेसन बनाएर यहाँ उद्योग व्यवसाय सञ्चालन गरेर यही देशमा फर्केर गर्ने त यही नै नेपालीहरू हुन् नि, तिनै युवाहरू हुन् नि भने अब पनि देशमा आशा जागेको छ, नेपाली जनतामा एउटा आशाको सञ्चार भएको छ, युवाहरूमा आशाको सञ्चार भएको छ।
अब यो तमाम तमाम निराशा युवाहरू चाहिँ आज चाहिँ विदेशमा लामबद्ध भएर लागिरहेका छन्, यहाँ केही छैन भनिरहेका छन्, यत्रो विकराल स्थिति छ, यो सब अन्त्य हुन्छ, अब अन्त्य हुन्छ,
हामी गर्छौँ, ठुला प्रोजेक्टहरू पनि हामी गर्छौँ, देशले गर्नै पर्छ, ठुला प्रोजेक्ट सञ्चालन गर्नै पर्छ, त्यो देशको आवश्यकता हो।
गर्नुपर्छ, गर्नुहुन्छ, ठिक छ।
आज नेपालको टुरिज्म डेभलपमेन्टको लागि एयरपोर्ट नबनाइकन टुरिज्म हुन्छ, 5 स्टार होटल नबनाइकन टुरिज्म हुन्छ।
यहाँको लगभग जवाब आयो, मैले यहीँ रोकेँ,
5 स्टार होटल पनि बनाउनुपर्छ, साना रेस्टुरेन्टहरू पनि बनाउनुपर्छ, बाटोहरू बनाउनुपर्छ।
ठिक छ, ओके।
बाटो नबनाइकन टुरिज्म डेभलपमेन्ट हुन्छ?
एक शब्दमा सर, एक शब्दमा अन्तिम छ, यो सरकार सफल हुनेमा कतिको विश्वस्त हुनुहुन्छ?
हजुर हजुर हजुर, मलाई शङ्का छ,
शङ्का छ।
आफ्नै योजनामा पनि सफल हुनेमा शङ्का छ।
हस्, कार्यक्रममा आइदिनु यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।